आज मिति 2082 साल पौष 3 गते बिहिबार, तदनुसार डिसेम्बर 18, 2025 एवं नेपाल सम्बत 1146 थिलाङ्गा चतुर्दशीका शुभ अवसर पारेर हामीले भक्तपुर घरेलु तथा साना उद्योग सङ्घको आयोजना तथा उद्योग तथा वाणिज्य कार्यालयको सहकार्यमा आज, भोलि र पर्सि अर्थात् पौष 3, 4 र 5 गते हुन गइरहेको 13औं घरेलु उत्पादन प्रवद्र्वन मेला 2082 को उद्घाटन समारोहमा यहाँहरूको गरिमामय उपस्थितिप्रति आभार व्यक्त गर्न चाहन्छु। नमस्कार, म सृजना कक्षीपति धोन्जु, भक्तपुर घरेलु तथा साना उद्योग सङ्घको सचिव तथा आजको यस उद्घाटन समारोहको उद्घोषिकाको रूपमा यहाँहरूमाझ प्रस्तुत भएको छु। स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। नमस्कार। कार्यक्रमलाई औपचारिकता दिँदै मञ्च आसन ग्रहणतर्फ लाँदैछौँ। हाम्रो यस 13औं घरेलु उत्पादन प्रवद्र्वन मेला 2082लाई सफल पार्न यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू र ज्यूहरूलाई पनि मञ्च आसन ग्रहणको लागि म आमन्त्रण गर्न गइरहेको छु। सुरुमा सभापतित्व सहितको मञ्च आसन ग्रहण गरिदिनु हुनका लागि भक्तपुर घरेलु तथा साना उद्योग सङ्घका अध्यक्ष श्री श्यामसुन्दर श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै लाइनको। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि भक्तपुर नगरपालिकाका नगर प्रमुख श्री सुनिल प्रजापतिज्यूलाई पनि म सादर आमन्त्रण गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गर्नका लागि जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीज्यू श्री उमेश कुमार दाहालज्यूलाई पनि आमन्त्रण गरेका छौँ। सायद उहाँ यसका कार्यक्रमको लागि आउँदै हुनुहुन्छ। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि उद्योग तथा वाणिज्य कार्यालयका कार्यालय प्रमुख श्री रामप्रसाद कुस्माज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल घरेलु तथा साना उद्योग महासङ्घका उपाध्यक्ष एवं यस भक्तपुर घरेलु तथा साना उद्योग सङ्घका संस्थापक सदस्य हाम्रा अभिभावक श्री चन्दन कृष्ण श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि गो लोकल कार्यक्रमका कार्यक्रम संयोजक एवं भक्तपुर घरेलु तथा साना उद्योग सङ्घका पूर्व अध्यक्ष श्री वीरेन्द्र जतिज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि पत्रकार महासङ्घ भक्तपुर शाखाका अध्यक्ष श्री सुन्दर शिल्पकारज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृपया तपाईहरूको माया साथको आवश्यकता छ। हामीलाई ताली बजाएर यहाँहरूले साथ दिनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। यसै गरी आसन ग्रहणको तर्फमै छौँ हामी। आसन ग्रहणलाई फेरि जोड्दैछौँ। आसन ग्रहण गरिदिनु हुनका लागि म महिला भक्तपुर घरेलु तथा साना उद्योग सङ्घका महिला उद्यमी समितिका अध्यक्ष श्री कमलश्वरी खरबुजाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको तर्फलाई अगाडिको रोको मञ्च आसन ग्रहणतर्फ लाँदैछु। अगाडिको रोमा मञ्च आसन ग्रहण गरिदिनु हुनका लागि भक्तपुर घरेलु तथा साना उद्योग सङ्घका निवर्तमान अध्यक्ष श्री प्रेमकृष्ण खरबुजाज्यूलाई पनि म विनम्र अनुरोध गर्दछु।
गरी भक्तपुर घरेलु तथा साना उद्योग सङ्घका गौरव गहनाहरू हाम्रा पूर्व अध्यक्षज्यूहरूलाई पनि मञ्च आसन अगाडिको रोमा आसन ग्रहण गरिदिनुका लागि पनि म अनुरोध गर्दछु। यस सत्यनारायण प्रजापतिज्यू अगाडिको रोमा आसन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री लक्ष्मण ग्वाछाज्यूलाई पनि अगाडिको रोमा आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्दछु। यसै गरी राजु श्रेष्ठज्यूलाई पनि म अगाडिको रोमा आई आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा पूर्व अध्यक्ष श्री रामसुन्दर खाताकोज्यूलाई पनि अगाडिको रोमा आई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अगाडिको रोमा आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रा पूर्व महिला उद्यमी समितिका अध्यक्ष श्री तुलसीदेवी लाखाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अगाडिको रोमै आसन ग्रहण गरिदिनु हुनका लागि श्री रिता अवालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अगाडिको रोमा आसन ग्रहण गरिदिनु हुनका लागि भातगाउँले कालो टोपी सङ्घका अध्यक्ष श्री सीताराम श्रेष्ठज्यूलाई पनि म विनम्र अनुरोध गर्दछु। यसै गरी अगाडिको रोमा आसन ग्रहण गरिदिनु हुनका लागि भक्तपुर टेलरिङ व्यवसायी सङ्घका अध्यक्ष श्री हरिगोविन्द भूमिज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अगाडिको रोमा आसन ग्रहण गरिदिनु हुनका लागि साङ्गीतिक समाजका अध्यक्ष श्री अल्बर्ट बज्राचार्यज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय कृषक समूह महासंघ,
यसै गरी यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि राष्ट्रिय कृषक समूह महासङ्घ भक्तपुरका सदस्य श्री गणेश पौडेलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। हामी आसन ग्रहणकै क्रममा छौँ।
महिला पत्रकार राष्ट्रिय
यसै गरी अगाडिको रोमा आसन ग्रहण गरिदिनु हुनका लागि नेवाः पत्रकार राष्ट्रिय दबूका अध्यक्ष श्री रामगोपाल तमखुज्यूलाई पनि विनम्र अनुरोध गर्दछु। हामी फेरि पनि आसन ग्रहणलाई निरन्तरता दिनेछौँ। यहाँ यस कार्यक्रमलाई सफल पार्न यस मेला संयोजक समितिज्यूहरूलाई पनि यथास्थानमा आसनको लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी भक्तपुर घरेलु तथा साना उद्योग सङ्घका कार्य समिति, महिला उद्यमी समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यस 13औं घरेलु उत्पादन प्रवद्र्वन मेला 2082लाई सफल पार्नका लागि हामीसँग जोड्न आउनुभएका सम्पूर्ण उद्यमी मित्रज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो मेलालाई सफल पार्न हुनका लागि यहाँ विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, आदरणीय व्यक्तित्वज्यूहरूलाई पनि यथास्थानको लागि आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। हामीले गरिरहेको यस मेलाको प्रत्यक्ष अप्रत्यक्ष सम्पूर्णलाई जानकारी गराउँदै हुनुभएका हाम्रा पत्रकार मिडिया साथीहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। साथसाथै यस मेला प्राङ्गणका वडावासीज्यूहरूलाई पनि हामीलाई मेलामा सहभागी हुनुभएकोले यहाँहरूलाई पनि यथास्थानको आसन गर्दै यहाँ मैले वाचन गर्न छुटेका सम्पूर्ण महानुभावहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन भन्दै यो आसन ग्रहणको क्रमलाई यहीँ टुङ्ग्याउँदछु। धन्यवाद। अब कार्यक्रममा उपस्थित प्रमुख अतिथि लगायतका हाम्रा आदरणीय महानुभावज्यूहरूलाई खादाद्वारा सम्मान गरिदिनु हुनका लागि हाम्रा अतिथि सत्कार समितिका मित्र श्री सुमित्रा श्रेष्ठ र श्री मिना प्यानाबासुज्यूहरूलाई पनि हार्दिक अनुरोध गर्दछु र हाम्रा आदरणीय व्यक्तित्वज्यूहरूलाई पनि खादा ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
सम्मान ग्रहण गरिदिनुभएका हाम्रा आदरणीय प्रमुख अतिथि, यस डायसमा आसन गरिरहनुभएका सभापति, प्रमुख अतिथि सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै राष्ट्रिय गानको लागि तयारी गरिदिनुको लागि प्राविधिक मित्रज्यूहरूलाई पनि जानकारी गर्दछौँ र राष्ट्रिय गानप्रति सम्पूर्णले सम्मान व्यक्त गरिदिनु हुनका लागि पनि सादर अनुरोध गर्दछु। राष्ट्रगानको।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
राष्ट्रगानमा सरिक हुनुभएका यहाँहरू सम्पूर्णलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा स्वागत मन्तव्य दिइदिनु हुनका लागि र यस मेलाको उद्देश्यप्रति पनि प्रकाश पारिदिनु हुनका लागि यस मञ्चमा आसीन हाम्रा यस सभाका सभापतित्व भक्तपुर घरेलु तथा साना उद्योग सङ्घका अध्यक्ष श्री श्यामसुन्दर श्रेष्ठज्यूलाई पनि म यस पोडियममा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। आज यस कार्यक्रमका सञ्चालक भक्तपुर घरेलु तथा साना उद्योग सङ्घका सचिवज्यूलाई सर्वप्रथम सबैलाई स्वागत गर्न चाहन्छु। आजको यस भक्तपुर घरेलु तथा साना उद्योग सङ्घको आयोजना तथा उद्योग वाणिज्य कार्यालय भक्तपुरको सहकार्यमा आयोजित स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने उद्देश्यले आयोजित 13औं घरेलु प्रवद्र्वन मेला 2082 का कार्यक्रमका प्रमुख अतिथि भक्तपुर नगरपालिकाका नगर प्रमुख आदरणीय सुनिल प्रजापतिज्यू, त्यसै गरी विशेष अतिथि जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी श्री उमेश कुमार ढकालज्यू, त्यसै गरी अतिथिको रूपमा आउनुभएका उद्योग वाणिज्य कार्यालयका कार्यालय प्रमुख रामप्रसाद कुस्माज्यू, त्यसै गरी अतिथिका रूपमा आउनुभएका नेपाल घरेलु तथा सानो उद्योग महासङ्घका केन्द्रीय उपाध्यक्ष, भक्तपुर घरेलु तथा सानो उद्योग सङ्घका केन्द्रीय संस्थापक सदस्य तथा पूर्व अध्यक्ष चन्दन कृष्ण श्रेष्ठज्यू, त्यसै गरी गो लोकल कार्यक्रमका संयोजक तथा भक्तपुर घरेलु तथा सानो उद्योग सङ्घका पूर्व अध्यक्ष वीरेन्द्र जतिज्यू, अतिथिकै रूपमा आउनुभएका नेपाल पत्रकार महासङ्घ भक्तपुरका अध्यक्ष सुन्दर शिल्पकारज्यू, त्यसै गरी भक्तपुर घरेलु तथा सानो उद्योग सङ्घका महिला अध्यक्ष महिला सभापति कमलेश्वरी दिदी, त्यसै गरी अगाडिको रोमा आसीन सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, सम्पूर्ण महिला अध्यक्षज्यूहरू, सम्पूर्ण कार्य समिति पदाधिकारी मित्रहरू तथा महिला मित्रहरू, त्यसै गरी उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू लगायत उपस्थित सम्पूर्ण उद्यमी मित्रहरूमा भक्तपुर घरेलु तथा सानो उद्योग सङ्घ र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। भक्तपुर एक ऐतिहासिक, सांस्कृतिक तथा पर्यटकीय जिल्ला हो। यो सानो तथा सुन्दर जिल्लामा ठुलो उद्योगभन्दा पनि यस्तै साना उद्योगहरूको व्यवसायले मात्र व्यवसाय यहाँको मेरुदण्डको रूपमा रहेको छ। यसको साथै यो पुरानो र कृषि उर्वभूमि भएको कारण यहाँको संस्कृति यहाँको खेतीपातीसँग अन्तर्निहित सम्बन्ध छ। तसर्थ त्यहाँ त्यही कृषि उपजका कच्चा पदार्थबाट सञ्चालित भएका उद्योगबाट उत्पादित वस्तु यहाँको संस्कृतिसँग जोडिएको छ। त्यसकारण यहाँको लघु घरेलु तथा सानो उद्योग बचेन भने यहाँको संस्कृति पनि लोप हुनेछ। यो यहाँको संस्कृति लोप हुनु भनेको हाम्रो पुर्खा लोप हुनु सरह हो। अहिले विभिन्न कारणले यस्ता लघु घरेलु तथा साना उद्योगहरू बन्द हुने अवस्थामा छ। विगतमा भक्तपुरमा धेरै घरेलु तथा साना उद्योग तथा कुटीर उद्योगहरू सञ्चालन रहे तापनि यहाँको कला संस्कृतिसँग जोडिएका त्यस्ता धेरै उद्योगहरू अहिले बन्द भएको अवस्था छ। तसर्थ यहाँको स्थानीय उद्योगको संरक्षण गर्ने दायित्व स्थानीय तहको पनि भएको कारण यस्ता लघु घरेलु तथा साना उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थ र बिउ संरक्षण गर्न स्थानीय सरकारले पनि भूमिका खेल्नुहुनेछ भन्ने विश्वास लिएको छु। अहिलेको समय भनेको आफूले उत्पादन गरेका वस्तुहरूलाई बजारसम्म लैजाने माध्यम भनेको विज्ञापन हो। तर लघु घरेलु तथा साना उद्यमी व्यवसायीहरूले आफ्नो उत्पादन गरेका वस्तुहरूको महँगो शुल्क तिरेर विज्ञापन गर्ने क्षमता नहुने भएका कारण ती उद्योगहरूको बजारीकरण गर्ने राम्रो माध्यम भनेको यस्तै मेला तथा महोत्सव हो। भक्तपुर जिल्लाको स्थानीय स्रोत कच्चा पदार्थबाट उत्पादित उद्योग वस्तुहरूलाई स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बजार प्रवर्धन गर्ने र जिल्लामा उत्पादन हुने रैथाने वस्तुहरूलाई मौलिक उत्पादन भक्तपुरको कला र संस्कृति र झल्किने काष्ठकला, मूर्तिकला, सेरामिक्स, माटाका भाँडा बनाउने भक्तपुरका मौलिक खानेकुराहरू एवं लघु घरेलु तथा साना उद्यमीहरूलाई उत्पादित वस्तुहरूको बजारीकरण गर्ने टेवा पुर्याउने स्थानीय स्तरमा स्थानीय स्रोत र स्रोतको सदुपयोग गरी उत्पादन गरिएका लघु घरेलु तथा साना उद्योगहरूको उत्पादित वस्तुहरूको दिगो बजार पहुँच स्थायित्व गर्नुका साथै जिल्लाभित्रका सबै प्रकारका उत्पादनमूलक उद्योगहरूका अलावा कृषि, वन पैदावार, हस्तकला, लघु घरेलु तथा साना र राष्ट्रिय उद्योगका उत्पादनहरूको प्रवर्धन गर्ने गरी अन्तर्राष्ट्रिय तथा बाह्य पर्यटकसँग जोडी उद्योगलाई प्रदर्शन मार्फत जीवन्तता दिन 13औं घरेलु तथा उत्पादन प्रवद्र्वन मेला 2082 आयोजना गर्न लागेको यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु। र अन्तमा हाम्रो आग्रहमा मेलामा सहभागी हुनुभएका सम्पूर्ण घरेलु उद्यमी तथा उद्यमीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु भने त्यसै गरी मेलाका लागि सहकार्य गरिदिनु भएकोमा उद्योग तथा वाणिज्य कार्यालयलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै आजका प्रमुख अतिथि, विशेष अतिथि, सम्पूर्ण अतिथि लगायत सम्पूर्ण उद्यमी व्यवसायी मित्र, पत्रकार मित्रहरूलाई स्वागत गर्दै स्वागत, स्वागत, स्वागत। जय उद्यम, जय घरेलु, जय घरेलु उद्यमी। धन्यवाद।
स्वागत मन्तव्यको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। यस कार्यक्रमका सभापति श्री श्यामसुन्दर श्रेष्ठज्यू, अध्यक्ष भक्तपुर घरेलु तथा साना उद्योग सङ्घ। यसै गरी कार्यक्रममा अब हामी पानसमा दीप प्रज्वलन गर्दै यस कार्यक्रमको समुद्घाटन गर्न गइरहेका छौँ। पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको औपचारिक उद्घाटन गरिदिनु हुनका लागि यस कार्यक्रमका प्रमुख अतिथि श्री सुनिल प्रजापतिज्यूलाई म हार्दिक अनुरोध गर्दछु र सहयोग गरिदिनु हुनका लागि अतिथि सत्कारका साथी श्री तारादेवी तन्साज्यूलाई पनि म विनम्र अनुरोध गर्दछु। धन्यवाद छ यस कार्यक्रमका प्रमुख अतिथि लगायत यस डायसमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई। आजबाट सुरु भएको हाम्रो यस 13औं घरेलु उत्पादन प्रवद्र्वन मेला 2082 अबको 3 दिनसम्म सञ्चालन हुनेछ। यही पौष 3, 4 र 5 गते गरेर 3 दिने मेला भइरहेको आजको शुभ अवसरबाट शुभारम्भ भएको यहाँहरू सम्पूर्णलाई जानकारी पनि गराउँदछु।
यसैगरी हाम्रो यस मेलामा अतिथिको रूपमा आसन गरिरहनुभएका हाम्रा नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा भक्तपुरका अध्यक्ष श्री सुन्दर शिल्पकारज्यूलाई पनि आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनका लागि म यस पोडियममा हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कुशोकजीलाई। आजको यस कार्यक्रम स्थानीय उत्पादन प्रवद्र्वनका लागि घरेलु उत्पादन प्रवद्र्वन मेला 2082 आयोजना गरिरहनुभएका भक्तपुर घरेलु तथा साना उद्योग सङ्घका अध्यक्ष आदरणीय सभापति हाम्रा श्याम सुन्दर श्रेष्ठज्यू, आजका प्रमुख अतिथि भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिज्यू, भक्तपुर घरेलु उद्योग भक्तपुर उद्योग तथा वाणिज्य सङ्घ भक्तपुर घरेलु तथा उद्योग कार्यालयका प्रमुख राम सर, गो लोकल भक्तपुरका संयोजक वीरेन्द्र जतिज्यू, घरेलु तथा साना उद्योग महासङ्घका उपाध्यक्ष चन्द्रकृष्ण दाई, भक्तपुर घरेलु उद्योग सङ्घका महिला अध्यक्षज्यू लगायत डायसमा आसीन सम्पूर्ण अतिथि महानुभावहरू र अग्रभागमा आश्रित अतिथि महानुभावहरू लगायत सञ्चारकर्मी सम्पूर्ण सहभागीहरूमा पत्रकार महासङ्घ भक्तपुर शाखाको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। भक्तपुर घरेलु तथा साना उद्योग सङ्घले वार्षिक रूपमा घरेलु उद्योग प्रवद्र्वनका निम्ति यसरी कार्यक्रम आयोजना गरिरहँदा पक्कै पनि भक्तपुरका घरेलु उद्योग व्यवसायहरूलाई हौसला प्रदान गरिएको छ नै, तर उहाँहरूले आफूले गर्नुभएको उत्पादनलाई मेला मार्फत यसरी प्रवर्धन गरी भक्तपुरका घरेलु उत्पादनलाई प्रचार प्रसारका निम्ति यसरी प्रवर्धन गरिरहनु भएको छ। यसलाई व्यावसायिक व्यापार मेला नभनिकन जुन खालको यो उत्पादन प्रवद्र्वन मेला भन्नुभएको छ, वास्तवमा यो उत्पादन प्रवद्र्वन मेला नै हो। किन भन्दाखेरि यसरी वार्षिक रूपमा उहाँहरूले एउटा पर्व जस्तै आफूले गर्नुभएका उत्पादनलाई यसरी प्रवर्धन गरिरहँदा भक्तपुरको पहिचान झल्किन्छ। यसबाट भक्तपुरमा भएका घरेलु उत्पादनहरूको पहिचान झल्किन्छ। हामी भक्तपुर कला र संस्कृतिमा मात्र धनी होइन, घरेलु उत्पादन गर्नमा पनि हामी सिपालु छौँ भक्तपुरवासीहरू। सोही सिपलाई हामीले प्रवर्धन गरी रोजगारमूलक, आयमूलक र यसलाई देश विदेशसम्म निर्यात गर्न सक्ने वातावरण गर्न सक्यो भने यसले पक्कै पनि रोजगारको क्षेत्रमा केही हदसम्म योगदान पुर्याउँछ भन्ने विश्वास गर्न सकिन्छ। यति मात्र होइन, घरेलु उत्पादनले विदेशी मुद्रा आर्जन गर्न पनि ठुलो सहयोग गर्ने गरेको छ। यहाँ उत्पादित घरेलु वस्तुहरू जस्तै हस्तकला, काष्ठकलाका सामानहरू विशेष गरी चीन, भारत लगायत युरोपियन देशहरूमा समेत निर्यात हुने गरेको छ। यसले विदेशी मुद्रा आर्जन गर्न केही हदसम्म हामीलाई सहयोग गरेको छ र व्यापार घाटामा कम गर्न पनि केही हदसम्म यसले कम गरेको छ। घरेलु उद्योग सङ्घले एक खालको अपनत्व लिएर जसरी यो वार्षिक कार्यक्रम आफ्नो क्यालेन्डरमा राखेर यो भक्तपुरको वडा नम्बर 1 स्थित नःपुखुलाई एउटा घरेलु उत्पादन प्रवर्धन गर्ने स्थलको रूपमा परिचित गर्दै आउनुभएको छ। त्यसका लागि आयोजक संस्थालाई र सो कार्यक्रमको प्रायोजन गर्ने उद्योग तथा वाणिज्य कार्यालयलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
शुभकामना मन्तव्य प्रस्तुत गर्नुभएकोमा हाम्रा अतिथिको आसन ग्रहण गरिरहनुभएका नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा भक्तपुरका अध्यक्ष श्री सुन्दर शिल्पकारज्यूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। यसै गरी यस कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य प्रस्तुत गरिदिनु हुनका लागि अतिथिको आसन ग्रहण गरिरहनुभएका गो लोकल कार्यक्रमका संयोजक श्री एवं यस भक्तपुर घरेलु तथा साना उद्योग सङ्घका पूर्व अध्यक्ष श्री वीरेन्द्र जतिज्यूलाई पनि म विनम्र अनुरोध गर्दछु।
धन्यवाद उद्घोषिका एवं भक्तपुर घरेलु साना उद्योग सङ्घका पूर्व सचिव सृजना कच्छपतिज्यूलाई। आजको यस स्थानीय उत्पादन प्रवर्धनका लागि घरेलु उत्पादन प्रवद्र्वन मेला 2082 का सभापति एवं भक्तपुर घरेलु साना उद्योग सङ्घका अध्यक्ष श्री श्यामसुन्दर श्रेष्ठज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि भक्तपुर नगरपालिकाका प्रमुख श्री सुरिन प्रजापतिज्यू, आजको यस कार्यक्रमका अतिथि नेपाल घरेलु तथा साना उद्योग महासङ्घका उपाध्यक्ष एवं यस सङ्घका पूर्व अध्यक्ष चन्दन कृष्ण श्रेष्ठज्यू, उद्योग तथा वाणिज्य कार्यालयका कार्यालय प्रमुख रामप्रसाद कुस्माज्यू, नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा भक्तपुरका अध्यक्ष सुन्दर शिल्पकारज्यू, यस सङ्घका महिला उद्यमी समितिका सभापति कमलेश्वरी खब्जाज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्षज्यू लगायत प्रतिनिधिज्यूहरू, यस सङ्घका पूर्व अध्यक्षज्यूहरू, सङ्घका पदाधिकारी साथीहरू र सम्पूर्ण पत्रकार मित्रहरूमा म वीरेन्द्र जति, गो लोकल कार्यक्रमका संयोजक म वीरेन्द्र जतिको तर्फबाट हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। वास्तवमा हामीले विगत 8 वर्ष अगाडि यस भक्तपुर घरेलु साना उद्योग सङ्घ र भक्तपुर पर्यटन विकास समिति मिलेर एउटा गो लोकल कार्यक्रम अभियान चलाएका थियौँ। त्यो किनभने यहाँहरू तपाईँ पत्रकारहरूमाझ नै हामीले एउटा विमोचन गरेर चाहिँ सञ्चालन गरेका थियौँ। त्यो किन गर्नु पर्यो भन्दा चाहिँ यो पुँजीवादी समाजमा यस्ता हाम्रो परम्परागत उद्योगहरू, परम्परागत उत्पादनहरू चाहिँ ठुला उद्योगहरूले बिस्तारै धराशी पार्न लाने भएकोले यसले चाहिँ बचाइराख्नुपर्छ, संरक्षण गरिराख्नुपर्छ भनेर हाम्रो संस्थाले अरूले नगरे पनि हामी संस्थाले चाहिँ पहल लिनुपर्छ भन्ने हिसाबमा चाहिँ हामीले विगत 8 वर्ष अगाडि भक्तपुर घरेलु साना उद्योग सङ्घ पर्यटन विकास समितिले एउटा गो लोकल कार्यक्रमहरू लन्च गरेर चाहिँ अगाडि बढेका थियौँ। त्यसमा हामीले 15वटा प्रडक्टहरू जुजुझौ, काष्ठकला, भार्कले टोपी, टाइचिन चुरा, माटाका भाँडाकुँडा, नेपाली कपडा बुनाई, गलेन्चा बुनाई, कागजको मुकुन्डो, काठको मुकुन्डो, नेपाली कागज, धातुकला, उनका बुनाई, फेल्ट बुनाई, चामल तथा पिठो, ऐला, यति हामीले चाहिँ 15वटा प्रडक्टहरूलाई चाहिँ सूचीकृत गरेका थियौँ। यसलाई चाहिँ हामीले प्रवर्धन गर्नुपर्छ। हुन त धेरै प्रडक्टहरू छन्, त्यतिमध्येमा चाहिँ हामीले 15वटा चाहिँ पहिला प्रयासको रूपमा चाहिँ हामीले गरौँ भनेर चाहिँ हामीले सूचीकृत गरेका छौँ। यसमध्ये भक्तपुर नगरपालिकाले पनि 5वटा प्रडक्टलाई चाहिँ सूचीकृत गरिएको छ। तर नगरपालिकाले सूचीकृत गर्दै गर्दा पनि उहाँले प्रवर्धनको लागि अहिलेसम्म बजेट छुट्याएको जस्तो लागेन। अब आउँदा दिनहरूमा भक्तपुर नगरपालिकाले जुन मौलिक वस्तुको रूपमा सूचीकृत गरिएको छ त्यसले चाहिँ प्रवर्धन गर्नुको लागि बजेट पनि छुट्याइदिनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ। त्यो सँगसँगै हामीले पुँजीवादी समाजमा जुन हाम्रो यो घरेलु साना उद्योगबाट उत्पादन हुने उत्पादनहरू, यो हाम्रो उत्पादन मात्रै नभइकन हाम्रो संस्कार, पर्व, धर्मसँग पनि जोडिएको हुनाले यसको धेरै महत्त्वहरू छ। यदि हामीले यो उत्पादनहरूलाई बचाउन सकेनौँ, राख्न सकेनौँ, बनाउन सकेनौँ भने चाहिँ हाम्रो यो उत्पादनहरूको लोप सँगसँगै हाम्रो संस्कार धर्महरू पनि लोप हुने भएकोले यसलाई बचाइराख्नु हामी सबैको उद्देश्य, उत्तरदायित्व रहे तापनि सबभन्दा प्रमुख उद्देश्य स्थानीय सरकारले लिनुपर्छ जस्तो लाग्छ। किनभने स्थानीय सरकार सञ्चालन ऐनमा पनि व्यवस्था गरिएको छ, यो स्थानीय उत्पादनलाई चाहिँ बचाइराख्नुपर्छ भने। जस्तै तपाईँको 2013 सालमा नेपाल सरकारको स्थानीय विकास मन्त्री बालचन्द्र शर्मा ढुङ्गाना हुनुहुन्छ, उहाँ चीन सरकारको निमन्त्रणमा भ्रमण जानु हुँदाखेरि उहाँले माओसेतुङलाई यो भार्गले टोपी नामै भार्गले टोपीको नामबाट चाहिँ पुरस्कारको रूपमा यहाँको मायाको चिन्हको रूपमा चाहिँ दिनुभएको थियो। यसले पनि के महत्त्व राख्छ भने ए भक्तपुरको उत्पादन, हाम्रो नेपालको उत्पादन भनेको एउटा लानुपर्ने जुन टोपी नै रहेछ भन्ने कुरा चाहिँ यसले पनि प्रश्न पार्छ। त्यो सँगसँगै हामीले यो स्थानीय रूपमा उत्पादन गर्नुपर्ने हामीले गर्न सकेनौँ भने आत्मनिर्भर बन्न सक्दैनौँ। जस्तै तपाईँको भारतमा पनि महात्मा गान्धीले चर्खा आन्दोलन चलाएका थियो। त्यो बेला पनि हामीले विदेशी कपडा लाउनु हुँदैन, हामी लाउँदैनौँ भनेर चाहिँ उहाँले जुन आन्दोलन गर्नुभएको थियो, त्यो बेला पनि चर्खा आन्दोलनले गर्दा चाहिँ त्यहाँको सबै दिदीबहिनीहरूले चर्खा चलाएर चाहिँ कपडा उत्पादन भएको इतिहास छन्। त्यो सँगसँगै चिनमा पनि माओसेतुङले हामी अब विदेशी कपडा लाउँदैनौँ, हामी विदेशी कपडा अब लाउनु बन्द गर्नुपर्छ, हामी जबसम्म आत्मनिर्भर बन्न सक्दैनौँ तबसम्म हामी विदेशी कपडा लाउनु बन्द गर्नुपर्छ भनेर चाहिँ उहाँले आन्दोलन चलाउनु भयो। अनि त्यसपछि चाहिँ अहिले उहाँहरू चाहिँ विश्वको दुई नम्बरसम्म चाहिँ अहिले आर्थिक रूपमा दोस्रो नम्बरमा हुनुहुन्छ। त्यो सँगसँगै हाम्रो भक्तपुरकै नेपाल मजदुर किसान पार्टीका अध्यक्ष श्रद्धेय अध्यक्षज्यूले लेख्नुभएको 100 वर्षको पछिको भक्तपुर र आत्मनिर्भरको प्रश्न एउटा बुक छ, त्यसमा पनि लेखेको आत्मनिर्भर हामी बन्न सकेनौँ भने हामी देश विकास गर्न सक्दैनौँ। त्यो आत्मनिर्भर बन्नको लागि चाहिँ हाम्रो स्थानीय उत्पादनलाई चाहिँ बचाइराख्नुपर्छ भनेर जुन उहाँको किताबमा पनि लेख्नुपर्छ। त्यस कारण चाहिँ उहाँहरूको हामीले स्मरण गर्दै हामीले विभिन्न यस्तो कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ र त्योसँगै यसमा चाहिँ हामीले स्थानीय सरकारको अहम सहयोगको अपेक्षा गरेका छौँ। आउँदा दिनहरूमा उहाँले पनि अब हाम्रो स्थानीय उत्पादनलाई प्रवर्धन गर्नको लागि सहयोगको अपेक्षा राख्दै यो भक्तपुर घरेलु साना उद्योग सङ्घले सञ्चालन गरेको घरेलु उत्पादन प्रवद्र्वन मेला 2082 राम्रोसँग सञ्चालन होस्, राम्रो होस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद छ स्वागत मन्तव्यको लागि गो लोकल कार्यक्रमका संयोजक एवं यस सङ्घका पूर्व अध्यक्ष श्री वीरेन्द्र जतिज्यूलाई। पक्कै पनि यहाँले भन्नुभए जस्तै स्थानीय उत्पादन प्रवर्धन, घरेलु सिपको सम्मान तथा साना उद्योगलाई आत्मनिर्भरताको आधारमा बनाउने यात्रा मात्र नभई यात्रामा हजुरको साथ, सुझाव र सहयोगप्रति हामी सदा अपेक्षा र आभार रहनेछौँ। यसै गरी हाम्रो यस कार्यक्रममा विशेष अतिथिज्यूको गरिमामय उपस्थिति रहेको हुनाले विशेष अतिथिज्यूलाई भक्तपुर जिल्ला प्रशासन कार्यालय प्रमुख जिल्ला अधिकारी श्री उमेश कुमार ढकालज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यक्रमलाई फेरि पनि मन्तव्यतर्फ लैजाँदै आफ्नो शुभकामना मन्तव्य प्रस्तुत गरिदिनु हुनका लागि यस मञ्चमा अतिथिको आसन ग्रहण गरिरहनुभएका उद्योग तथा वाणिज्य कार्यालय भक्तपुरका कार्यालय प्रमुख श्री रामप्रसाद कुस्माज्यूलाई पनि आफ्नो शुभकामना मन्तव्य प्रस्तुत गरिदिनु हुनका लागि यस पोडियममा हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद उद्घोषकज्यू। आजको यस घरेलु उत्पादन प्रवद्र्वन मेलाका सभापतिज्यू श्यामसुन्दर श्रेष्ठ, यसै गरी यस कार्यक्रमका प्रमुख अतिथिज्यू भक्तपुर नगरपालिकाका नगर प्रमुख सुनिल प्रजापतिज्यू, त्यसै गरी विशेष अतिथि जिल्ला प्रशासन कार्यालय भक्तपुरका प्रमुख जिल्ला अधिकारी उमेश ढकाल सर, घरेलु महासङ्घका हाम्रो चन्दनकृष्ण श्रेष्ठज्यू र मञ्चमा आसीन हाम्रो गो लोकलका संयोजकज्यू र महिला उद्यमी का अध्यक्षज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण उद्यमी, पत्रकार साथीहरू र सम्पूर्णमा घरेलु उत्पादन प्रवद्र्वन मेलामा आयोजकको तर्फबाट उद्योग तथा वाणिज्य कार्यालय र म व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। आज यो ऐतिहासिक एवं पर्यटकीय नगरीमा यो मेलामा कार्यालयको तर्फबाट सहभागी हुन पाउँदा एकदमै गौरवान्वित महसुस गरिरहेका छौँ। भक्तपुर केवल सांस्कृतिक, पर्यटकीय र ऐतिहासिक धरोहर मात्र होइन, यहाँका परम्परागत सिप, हस्तकला, घरेलु तथा साना उद्योगहरूको एउटा पहिचान बोकेको र आत्मनिर्भरताको आधार रहेको यो जिल्ला पनि हो। यस्ता स्थानीय उद्योगहरूले स्थानीय स्रोत साधनको सदुपयोग गरी रोजगारी सिर्जना गर्दै स्थानीय अर्थतन्त्रलाई मजबुत बनाउँदै आएको हामीले पाएका छौँ। त्यसैले यस्ता मेलाहरूमा उत्पादन प्रवद्र्वन गर्ने उद्देश्यले, बजारीकरण गर्ने उद्देश्यले यस्तो यो मेला महोत्सवहरूले यहाँहरूलाई एउटा प्लेटफर्मको रूपमा अवसर प्रदान गर्दछ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ। प्रदेश सरकार तथा उद्योग वाणिज्य कार्यालयले विभिन्न कार्यक्रमहरू यो उद्यम र उद्योग लक्षित कार्यक्रमहरू गर्दै आइरहेका छौँ। यसको मुख्य उद्देश्य अघि नै आइहाल्यो, हाम्रो प्रवर्धन र सहयोगको साथसाथै हाम्रो यो उद्योग मैत्री वातावरण बनाउन, उद्यमीहरूलाई प्रोत्साहन गर्न विभिन्न कार्यक्रमहरू हामीले सञ्चालनमा ल्याएका हुन्छौँ। जस्तै हामीले यो सिपमूलक तालिमहरू, यो प्रविधि हस्तान्तरण, बजारीकरणको लागि यस्तै मेला महोत्सवहरू भयो, उद्यमी प्रोत्साहन तथा सम्मान कार्यक्रमहरू, उपभोक्ता हक हित सम्बन्धी विभिन्न अन्तर्क्रिया कार्यक्रमहरू, त्यसै गरी यो सहुलियतपूर्ण ऋण कर्जाहरू प्रदान गर्ने जस्ता विभिन्न कार्यक्रमहरू हामीले गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा हामीले यो उद्योग घरेलु तथा साना उद्योग सङ्घसँग विभिन्न कार्यक्रमहरू हामी सहकार्यमा गर्दै आइरहेका छौँ। यो कार्यक्रम पनि त्यही सङ्घको आयोजनामा उद्योग तथा वाणिज्य कार्यालयको आयोजनमा यो सञ्चालन भइरहेको छ। यसका साथसाथै घरेलु तथा भक्तपुर घरेलु तथा साना उद्योग सङ्घसँग हामीले विभिन्न अरू कार्यक्रमहरू पनि गर्दै आइरहेका छौँ। सिपमूलक तालिम सञ्चालनदेखि लिएर हामी प्रविधि हस्तान्तरणमा सहकारी, यस्तै मेला महोत्सव, विभिन्न अन्तर्क्रिया कार्यक्रमहरू लगायतका विभिन्न क्रियाकलापहरूमा हामी यो सङ्घसँग हामी जोडिएर काम गर्दै आइरहेका छौँ। यस्तै गरी यो वर्षको हाम्रो आर्थिक वर्ष 2082-83 मा विभिन्न किसिमका कार्यक्रमहरू उद्योग वाणिज्य कार्यालय हामीले सञ्चालन गर्न गइरहेका छौँ। यसै सन्दर्भमा हामीले यो 6वटा सिपमूलक तालिमहरूको हामीले सूचना निकालिसकेका छौँ र त्यसको लागि यहाँहरूले निवेदन पनि दिन सक्नुहुन्छ। त्यसै गरी प्रविधि हस्तान्तरण 50% साझेदारीमा हामीले प्रस्ताव आह्वान गरेका छौँ र त्यसमा हालसम्म 75वटा विभिन्न उद्यमीहरूले प्रस्ताव पेश गर्नुभएको छ। यी सम्पूर्ण जानकारीहरू कार्यालयका गतिविधिहरूको बारेमा तपाईँहरूले चाहिँ फेसबुक मार्फत र कार्यालयको वेबसाइट मार्फत पनि जानकारी प्राप्त गर्न सक्नुहुन्छ। अब 81-82 को हाम्रो दर्ता तथा खारिजीको अनुपात हाम्रो 60% रहेको छ। भनेको मतलब हाम्रो चाहिँ दर्ता र खारिजीको हेऱ्यो भने 60% खारिजी छ भने 100मा चाहिँ 40% बढी मात्रै हाम्रो दर्ता रहेको छ। त्यसै वाणिज्य व्यवसायतिर हेऱ्यो भने झनै झनै यो 81-82 मा चाहिँ हाम्रो 93% चाहिँ हाम्रो खारिजी दर रहेको छ। र यो वर्षको हाम्रो 3 महिनाको हेऱ्यौँ भने पनि हामीले चाहिँ उद्योगतर्फ हाम्रो 44% चाहिँ यो अनुपात रहेको छ खारिजी र हाम्रो दर्ता। त्यसै गरी वाणिज्यतर्फ रहेको हेऱ्यौँ भने हामीले 30% रहेको छ। जस्तै उद्योगतर्फ 94वटा दर्ता भयो भने 42वटा चाहिँ झन्डै झन्डै खारेजी बन्द भएको अवस्था छ भने वाणिज्य व्यापार व्यवसायतर्फ 61वटा दर्ता भएको छ भने लगभग 19वटा चाहिँ हाम्रो चाहिँ खारेजी भएको छ। यो 3 महिनाको आँकडा, यो आर्थिक वर्षको यो आँकडाहरू हेर्दाखेरि गत 3 वर्षको हामीले एउटा एनालाइसिस गर्दाखेरि औसत हाम्रो चाहिँ दर्ता 300वटाको वार्षिक दर्ता उद्योगहरू भएको छ भने 200वटा चाहिँ खारेजीको हिसाबले अगाडि बढिरहेको देखिन्छ। त्यसै वाणिज्य व्यवसायतर्फ पनि वार्षिक 200वटा दर्ता भएको छ भने वार्षिक 70 भन्दा बढी चाहिँ हामी खारेजीको अवस्था चाहिँ देखाएको छौँ। र यो डेटाले के दिन्छ भन्दाखेरि हाम्रो चाहिँ खारेजी दर बढ्दै गएको भने चाहिँ हामी त्यसको चाहिँ हामी चाहिँ मूल्याङ्कन गर्न सक्छौँ। र खारेजी दर बढ्दो भनेको चाहिँ हाम्रो अर्थतन्त्र, हाम्रो उद्योग उद्यमी संस्कृतिको लागि त अलिकति हामी नराम्रै अवस्थामा हो कि भन्ने हामी चाहिँ देखिन्छ। दर्ताको ट्रेन्ड हेर्दाखेरि दर्ता किन गर्छ भने अहिलेको रिसेन्टलीको हेर्दाखेरि खालि हाम्रो चाहिँ आय स्रोत देखाउन, छोराछोरी बाहिर पठाउनको लागि आय स्रोतको रूपमा देखाउनलाई मात्रै हामीले चाहिँ दर्ता गरेको पनि ट्रेन्ड देखिन्छ अहिले, काम गर्ने भन्दा पनि उद्यमी गर्ने भन्दा पनि। त्यसै चाहिँ सहुलियतपूर्ण कर्जाहरू लिनको लागि विभिन्न सरकारी सुविधाहरू प्राप्त गर्नको लागि मात्रै दर्ता गर्ने त्यो पनि देखिरहेछ हैन। त्यसै गरी हाम्रो यो खारेजीको कुराहरूमा गर्दाखेरि एउटा त हाम्रो अहिले अर्थतन्त्र अलिक सुस्त भएकोले अलिकति यो काम गर्नै गाह्रो भएर बन्द गर्ने पनि देखिन्छ र त्योभन्दा बढी कच्चा पदार्थको अभावमा बन्द हुने क्रम बढ्दो छ। त्यसै गरी बजारीकरण गर्न नसकेर आफ्नो उत्पादनहरू बजारमा लान नसकेर पनि यो बन्द हुनुपर्ने अवस्थाहरू चाहिँ हामीले सेवाग्राहीको मार्फत हामीले यो विभिन्न सुझावहरू, विभिन्न कुराहरू हामीले जानकारी प्राप्त गरेका छौँ। त्यसै गरी नवीकरण गर्न आउने उद्योगहरूको कुरा गर्दाखेरि पनि उहाँहरूको अहिलेको व्यवसायको जुन आर्थिक जुन आम्दानी अथवा कारोबारहरू चाहिँ त्यो पनि घटिरह्यो भन्ने चाहिँ उहाँहरूको चाहिँ जानकारी हामीले प्राप्त गरेका छौँ। यसरी हेर्दाखेरि चाहिँ हाम्रो समग्र रूपमा चाहिँ उद्योग व्यवसाय हामी सानादेखि ठुलै भनौँ सबै उद्योगहरू चाहिँ को अवस्था अलिक सन्तोषजनक नदेखेको हामीले पाएका छौँ। र यसको मुख्य समस्यामा हामीले जाँदाखेरि चाहिँ हामी सबै मिलेर निजी हाम्रो यो सरकारवाला सबै अब हाम्रो सरकार यो स्थानीय सरकारदेखि सबै चाहिँ यसमा अलिक सचेत भएर चाहिँ अलिकति हामीले काम गर्नुपर्ने, हामी अगाडि बढ्नुपर्ने जस्तो देखिन्छ। यसै सन्दर्भमा यो वर्ष सरकारले उद्योग वर्षको नारा पनि ल्याएको छ, औद्योगिक वातावरण सुधार दिगो अर्थतन्त्रको आधार भन्ने ल्याएको छ। र यसको मुख्य उद्देश्य नै हामीले चाहिँ औद्योगिक वातावरण सुधार गर्नुपर्छ भन्ने चाहिँ एउटा विश्वासका साथ यो नारा ल्याएको हुनुपर्छ। नाराले मात्रै हामीले काम गर्न गाह्रो हुन्छ, त्यही भएर हामी सबै चाहिँ यसमा चाहिँ सचेत भएर लाग्नुपर्ने देखिन्छ। र हाम्रो स्थानीय उद्योगहरू यो घरेलु साना तथा ठुला सबै उद्योगहरूलाई हामीले अहिले संरक्षण गर्नुपर्ने र त्यसलाई अगाडि बढाउने लानुपर्ने देखिन्छ। यसमा सबभन्दा हामीले देखेको चाहिँ सर्वसाधारणदेखि लिएर हामीले सरकारवाला नीति निर्मातादेखि स्वयं उद्यमीहरू पनि सचेत हुनुपर्ने अवस्था देखिन्छ। जस सर्वसाधारणको हामी कुरा गर्दाखेरि क्षणिक हाम्रो लाभले अथवा क्षणिक फाइदाको हिसाबमा सोचेर उद्योगीहरूलाई हामीले स्वतस्फूर्त सहयोग नगर्ने, त्यसको चाहिँ अब नकारात्मक पक्षलाई मात्रै बढी ध्यान दिने, जसले गर्दाखेरि उद्यमीहरूलाई चाहिँ काम गर्न अलि असहज भएको भन्ने चाहिँ हामीले गुनासाहरू पनि पाइरहेका छौँ। त्यही भएर हामी सर्वसाधारण जनताहरू पनि यसमा सचेत हुनुपर्छ। स्थानीय उत्पादित सामानहरू उत्पादनहरूलाई हामीले प्रायोरिटीमा राख्नुपर्छ र विदेशी सामानहरूलाई भन्दा चाहिँ हाम्रो आफ्नै स्थानीयलाई चाहिँ हामीले स्वदेशी सामानहरू हामी प्रयोग गऱ्यौँ भने पनि पक्कै पनि हाम्रो हाम्रा स्थानीय उद्योगहरूलाई सहयोग पुग्नेछ भन्ने चाहिँ मैले विश्वास राखेका छौँ। त्यसै गरी सरकारहरूले पनि नीति निर्माणदेखि लिएर व्यावसायिक वातावरण बढाउन एकजुट भएर लाग्नुपर्ने देखिन्छ। अनि मात्रै हाम्रो चाहिँ उद्यमी साथीहरू प्रोत्साहित हुने अवस्था देखिन्छ। सरकार र स्थानीय तह पनि यसमा विशेष गरी अलिक ध्यान पुर्याउनु पर्ने अवस्था देखिन्छ। अहिलेको यो औद्योगिक वातावरण सुधारको कुरा गर्दाखेरि हामीले त्यो उद्योग सञ्चालनमा स्पष्ट रूपमा नीति निर्माणहरू बनाइदिनु पर्ने, स्पष्ट कानुनहरूको व्यवस्था गरिदिनु पर्ने, लगानी बढाइदिनु पर्ने र विभिन्न किसिमका प्रोत्साहनात्मक कार्यक्रमहरू बढाउँदै उद्यमी साथीहरूलाई चाहिँ हौसला दिनुपर्ने जस्तो मैले देखेको छु। त्यसै गरी हामी उद्यमी साथीहरू पनि अलिकति हामी आफै पनि सचेत भएर काम गर्नुपर्छ। लहलैमा अरूले गरेकै काम मात्रै गर्दाखेरि चाहिँ भोलि 1-2 वर्षमै बन्द गर्नुपर्ने अवस्था आएको पनि हामीले देखेका छौँ। हामी आफै पनि सचेत हुनु पर्यो, म के गर्दैछु भन्ने त्यसमा एउटा सिप लिएर हामी अगाडि बढ्नु पर्यो। र अर्को कुरो के छ भन्दाखेरि उद्यमी साथीहरू पनि यहाँभन्दा विदेशमै ठिक छ भनेर उद्योगै बन्द गरेर जाने पनि ट्रेन्ड देखिन्छ। हामीले चाहिँ यहाँ बन्द खारेज गर्न आउँदाखेरि धेरैको देखाएको छौँ कि म बन्द गर्ने, अब यहाँ काम नगर्ने, बाहिर जाने भन्ने कुरो पनि देखिन्छ। यसमा मेरो व्यक्तिगत एउटा के छ भन्दाखेरि सिप भएको मान्छे यहाँ सिपमूलक आफ्नो उद्यमी नगरिकन अनस्किल भनौँ न त्यो काममा हामी विदेशमा काम गर्न गइरहेछौँ होइन। आफ्नो सिप छोडेर एउटा कामदारको रूपमा हामी विदेश जान चाहिँ हामी एकदम हौसित भइरहेका छौँ। भने मतलब हामी उद्यमी होइन कि त्यहाँ त हामी कामदारको रूपमा गइरहेछौँ होइन। थोरै पैसा बढी होला तर आफ्नै देशमा गरेको उद्यमी भएर बस्नु चाहिँ धेरै राम्रो होला कि भन्ने चाहिँ मलाई लाग्छ होइन। यस्ता सोचहरू, यस्ता यो मानसिकताहरू पनि हामी थोरै चेन्ज गऱ्यौँ भने पक्कै पनि हाम्रो उद्योग र स्थानीय उद्योग र उत्पादनहरूलाई हामीले चाहिँ अगाडि बढाउन सक्छौँ र हाम्रो विदेश निर्भरता चाहिँ हामी घटाउन सक्छौँ भन्ने चाहिँ मलाई लागेको छ। र यी सम्पूर्ण कुराहरू हामीले समस्या मात्रै कुरा गर्दा पनि आज यहाँ सबैजना भेला भइराख्दाखेरि यो जुन माहौल हामीले मेलामा देखिरहेछौँ यसले के जनाउँछ भन्दाखेरि हामी अझै गरिरहेकै छौँ, हामी गर्न सक्छौँ, सिप भएको मान्छे जहाँ पनि हामी काम अगाडि बढाउन सक्छौँ भन्ने हामीले चाहिँ देखिरहेका छौँ। तसर्थ यहाँ उपस्थित सम्पूर्ण उद्यमी जुन स्टलमा बस्नु भएको छ, उहाँले चाहिँ एउटा नमुना रूपमा चाहिँ काम गरिराख्नु भएको छ। उहाँलाई म एकदमै धन्यवाद दिँदै यो 3 दिने मेलाबाट एउटा सफल उद्यमी बन्न प्रेरित गरोस् र हातमा सिप भएमा स्वदेशमै हामी केही गर्न सकिन्छ भन्ने सन्देश यही मेलाबाट पनि दिन सकोस् भन्ने कामनाका साथ यो 3 दिने मेलाको म सफलताको शुभकामनासहित मेरो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद छ। आफ्नो मन्तव्य प्रस्तुत गरिदिनुभएका यस मञ्चमा आसीन हाम्रा अतिथि उद्योग तथा वाणिज्य कार्यालयका कार्यालय प्रमुख श्री रामप्रसाद कुस्माज्यू, हजुरले दिनुभएका सन्देशले हाम्रो उद्देश्यको मार्गनिर्देशन मात्र नभई आगामी दिनका लागि पनि थप ऊर्जा हौसला प्रदान गरेको महसुस भएका छ। हजुरको निरन्तर साथको अपेक्षा राख्दै आफ्नो शुभकामना मन्तव्य प्रस्तुत गरिदिनु हुनका लागि यस ड्यासमा आसीन हाम्रा अतिथि नेपाल घरेलु तथा साना उद्योग महासङ्घका उपाध्यक्ष एवं भक्तपुर घरेलु तथा साना उद्योग सङ्घका पूर्व अध्यक्ष श्री चन्दन कृष्ण श्रेष्ठज्यूलाई पनि म यस पोडियममा हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद उद्घोषक यस सङ्घका सचिवज्यू। स्थानीय घरेलु उत्पादन प्रवद्र्वन मेलाका सभाध्यक्ष एवं भक्तपुर घरेलु तथा साना उद्योग सङ्घका अध्यक्ष श्यामसुन्दर श्रेष्ठज्यू, आजको यस मेलाका प्रमुख अतिथि आदरणीय यस भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिज्यू, त्यस्तै विशेष अतिथि
कार्यक्रममै टाइम लाग्छ होला।
आदरणीय प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालज्यू, त्यस्तै अतिथि घरेलु
अब त्यो अड्रेस तपाईँ काठमाडौँ काठमाडौँमै बस्नुभयो, त्यो त त्यही नै छ हाम्रो।
तथा वाणिज्य कार्यालयका प्रमुख रामप्रसाद कुशवाहाज्यू, गो लोकलका संयोजक एवं केन्द्रीय सदस्य वीरेन्द्र जतिज्यू,
तपाईँको कम्पनीमा तपाईँको चाहिँ के शाखा त्यो एउटा क्लज थपेर ल्याउनु हो कि पहिला?
पत्रकार महासङ्घका अध्यक्ष सुन्दर शिल्पकारज्यू, त्यस्तै यस सङ्घका महिला समितिका अध्यक्ष कमलेश्वरी खरबुजाज्यू, सहकर्मी पूर्व अध्यक्षज्यूहरू र आदरणीय पत्रकार मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण उद्यमी मित्रहरूमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म सर्वप्रथम भक्तपुर घरेलु तथा साना उद्योग सङ्घ तथा भक्तपुर वाणिज्य घरेलु तथा वाणिज्य कार्यालयद्वारा संयुक्त यस मेलाको पूर्ण सफलताको कामना गर्न चाहन्छु। अब हामीले विगत 47 सालमा देशमा राजनीतिक परिवर्तन पश्चात हामी उद्यमीहरूको आफ्नो उद्यम प्रवर्धनको लागि अर्थात् प्रमोसनको लागि हामीले अब हामी उद्यमीहरू पनि मिल्नुपर्छ, सङ्गठित हुनुपर्छ, तब मात्र हाम्रो व्यवसाय विस्तार गर्न सकिन्छ, नयाँ नयाँ टेक्नोलोजीहरू हामीले पाउन सकिन्छ र स्थानीय सरकारको सहयोगबाट मात्र हामी उद्यमीहरूको विकास हुन सक्छ अथवा क्वालिटी उत्पादन गर्न सकिन्छ। अब हामी सङ्गठित हुनुपर्छ भन्ने लक्ष्यले हामी 47 सालमा नेपाल घरेलु तथा साना उद्योग महासङ्घको स्थापना गऱ्यौँ। आज हाम्रो 77 जिल्लामा हाम्रो महासङ्घको शाखा कार्यालयहरू र साथै महिला उद्यमी समिति हामीले करिब 62 जिल्लामा हामी छन्। झन्डै 4 लाखभन्दा बढी उद्यमीहरू यस संस्थामा आबद्ध हुनुहुन्छ। हामीले स्थापना कालदेखि नै स्थानीय उत्पादनलाई हामीले महत्त्व दिएर, स्थानीय कच्चा पदार्थलाई महत्त्व दिएर, कृषिजन्य उत्पादनलाई महत्त्व दिएर हामीले उद्यमीहरू कसरी विकास गर्ने, तालिम दिने अथवा विभिन्न मार्केटिङ गरिदिने, मेसिनरीहरू घरेलु कार्यालयसँग समन्वय गरेर मेसिनरीहरू कसरी उत्पादन गर्ने र अन्तर्राष्ट्रिय मेला र स्थानीय मेलाहरूमा कसरी सहभागी गराउने र व्यवसायी र ग्राहकसँग कसरी समन्वय गराउने भन्ने र सबै उद्यमीहरूलाई दर्ता गराउने र करको दायरामा ल्याउने जस्ता यस देशभरिकै घरेलु सङ्घ, यस्तै हाम्रो भक्तपुरको भक्तपुर घरेलु साना उद्योग सङ्घलाई हामीले गरिरहेको यहाँलाई अवगत गराउन चाहन्छु। साथै त्यही सिलसिलामा हाम्रो वार्षिक कार्य योजना अनुसार अब यसरी गत चाहिँ ज्येष्ठको हामीले 15-16 गते हामीले यही स्थानमा हामी मेला गऱ्यौँ। त्यस्तै अब अहिले गरिरहेछौँ। अब हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय मेलामा पनि हामी सहभागी भइरहेका छौँ, जसले गर्दाखेरि हाम्रो स्थानीय घरेलु उद्यमीहरूको प्रमोसनको लागि अथवा उहाँहरूको सिप विकास र क्वालिटी उत्पादनको लागि, ताकि निर्यात योग्य वस्तु उत्पादन गर्नुको लागि पनि टेवा पुगेको हामीलाई लागिरहेको छ। यही सिलसिलामा आज हामी यसरी 3 दिने मेलामा सहभागी भइरहेका छौँ। घरेलु जुन सङ्घका हामी मेम्बरहरू यहाँ मात्र सीमित नभइकन सरकारको विभिन्न समितिहरूमा हामी आबद्ध छौँ। त्यसमध्ये म आज नेपाल घरेलु तथा साना उद्योग महासङ्घको उपाध्यक्षको हैसियतले आइडिआई औद्योगिक व्यवसाय विकास प्रतिष्ठानको म विगत चाहिँ 12-13 वर्षदेखि म त्यसको सञ्चालक छु। जुन यो आइडिआई औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले हामी देशभरि नै प्रतिष्ठानको माध्यमबाट हामीले उद्यम विकास गर्ने हामीले कार्य गरिरहेका छौँ। त्यही सिलसिलामा तत्कालीन सरकार 80-81 सालमा हामीले स्टार्टअप हामीलाई जिम्मा दियो औद्योगिक व्यवसाय विकास प्रतिष्ठानलाई। हामीले 80-81 मा सरकारले 25 करोड दिनुभयो, हामीले 21 करोड लगानी गर्यौँ, ताकि त्यो लगानी भनेको नवीनतम उद्यमीहरू उद्यम गरेर 10 वर्षभित्र काम गरिरहेको र नयाँ उद्यमीहरूलाई नयाँ नयाँ टेक्नोलोजी, नयाँ नयाँ किसिमको उद्यमलाई प्रवर्धन गर्नुको निमित्त हामीले कमसेकम बिना ढिटो 5 लाखदेखि 25 लाखसम्म हामीले 80-81 मा 21 करोड लगानी गऱ्यौँ भने त्यसको रिपेमेन्ट धेरै राम्रो भइरहेको छ। भने गत साल हामी 81-82 मा तत्कालीन सरकारले हामीलाई 1 अरब रुपियाँ बजेट दियो। त्यसबाट हामीले 80-81 मा 183 जनालाई लगानी गऱ्यौँ भने यो गत साल अस्ति भर्खर असार मसान्तसम्म 5553 जवानको दरखास्त परेको थियो देशभरिकै 77 जिल्लाको। त्यसमध्ये हामीले 1300 चान्चुन सर्टलिस्टिङ गऱ्यौँ। त्यसबाट 661 जवानलाई हामीले छानेर 600 जवानलाई 86 करोड रुपियाँ हामी लगानी गऱ्यौँ र यसपालि हामीसँग सरकारले 73 करोड जति हामीलाई बजेट व्यवस्था भएको छ। यसपालि 9000 भन्दा बढी दरखास्त परिसकेको छ। अब हामी सर्टलिस्टिङमा छौँ। अब निकट भविष्यमा हामीले असार मसान्तभित्र हामी लगानी गर्छौँ, जसले गर्दाखेरि भर्खरको युवाहरू र जस्तो यहाँ हाम्रो च्याउकै भयो, त्यस्तै यहाँ पेपर मास्ककै भयो अथवा सेरामिक्सकै भयो, त्यही नर्सरी भयो, धेरै यस्ता उद्यमीहरूलाई उहाँहरूको उद्यम विकास बिना ढिटो कमसेकम 3% ब्याजले 5 लाखदेखि 25 लाखसम्म लगानी गरेका छौँ। त्यसको राम्रो प्रभाव परेको छ। हाम्रो भक्तपुरमै धेरै उद्यमीहरूले यहाँ डेकोचामा एउटा सेरामिक्स छ, उहाँ म निरीक्षण गएँ, त्यहाँ दाजु चाहिँ त्यो काम गरिरहनु भएको दाजु चाहिँ सिए पास गरेका र भाइ चाहिँ सिभिल इन्जिनियर। मैले उहाँहरूसँग सोधेँ, तपाईँलाई आफ्नो पढाइअनुसार काम नगरिकन यो सेरामिक्सको किन काम गर्दा हुनुहुन्छ भने उहाँले हाम्रो परम्परा बुवाको बाजेहरूको पालादेखि यही माटोको भाँडा, अब त्यसलाई परिमार्जन गरेर उहाँहरूले आफ्नो पढाइभन्दा पनि सेरामिक्सतिर लानुभएको छ। उहाँहरूले यस्तो आधुनिक रूपले उत्पादन, त्यो माटोको भाँडा उत्पादन अथवा यो दहीको गिलासहरू अथवा मटका भन्छन्, त्यसो निकै उत्पादनहरू राम्रो, ताकि यिनीहरूले यति एकरूपता र एकदम क्वालिटी उत्पादन अनि छिटो उत्पादन, त्यो कसरी भनेपछि उहाँहरूले साँचो बनायो। अनि भाइ चाहिँ सिभिल इन्जिनियरले मैले इन्जिनियर पढेको यहाँ काम आयो भनेर उहाँले कसरी काम आयो भनेपछि अब हामीले माटोको भाँडो बनाउँदाखेरि त्यो चक्कामा माटो अनाजले राख्ने, कोही सानो कोही ठुलो हुने, तर उहाँहरूले साँचो बनाएर त्यो आधुनिक चक्कामा माटो पनि वेट गरेर भित्र मात्र हात लगाएर एकदम एकरूपता, मेरो विचारमा त्यो 5-7 ग्राम पनि फरक नहोला, 1-2 mm पनि फरक नहोला, त्यसरी उहाँहरूले उत्पादन र छिटो उत्पादन, क्वालिटी उत्पादन गरिरहेको पाएँ। यसै यहाँ भक्तपुरमा अन्य थुप्रैले पनि पाएको छ। देशभरि त यस्तो नवीनतम उद्यमीहरूले धेरैले पाएको छ। यो भनेको हामी देशभरिकै यो घरेलु सङ्घ मार्फत चाहिँ हामीले सहयोग गर्ने, यो जति पनि हामी उद्यमीहरू यसमा प्रतिनिधित्व गरेर कुनै बिना इन्सेन्टिभ आफ्नो व्यवसाय प्रवर्धन भन्दा पनि अरूको व्यवसाय प्रवर्धन गर्नुको लागि हामीले यसरी सोसियल कार्य गरिरहेका छौँ। यस्तै आज जुन यो मेलामा सरकारबाट सहकार्य भएको छ, घरेलु कार्यालयबाट, यस्तै हामी सबै मिलेर यसरी उद्यम विकास गरे मात्र हाम्रो देश विकास हुन्छ, यहाँ नै आर्थिक उन्नति हुन्छ। त्यसकारण हामीले विदेशमा भन्दा पनि स्वदेशमै के गर्न सकिन्छ भन्ने म आफै प्रमाणित छु। मेरो स्वेटर कारखाना करिब 44 वर्ष भइसकेको छ, अहिले पनि निरन्तर। मैले सुरु मेरो लगानी 10,000बाट लगानी गरेर काम गरेर आज मैले अब भनौँ न त्यही माध्यमबाट मलाई सन्तुष्ट रूपले मेरो आम्दानी मैले गरेको छु। त्यसकारण उद्यम गर्दाखेरि एकैपल्ट ठुलो गर्नुपर्छ भन्ने छैन, सानैबाट गरेर हामीले त्यसलाई प्रमोसन गर्न सकिन्छ, बढाउन सकिन्छ भन्ने मलाई लाग्छ। र अरू धेरै कुराहरू छ, म धेरै समय नलिउँ। अब यसको पूर्ण सफलताको कामना गर्दछु। आदरणीय हाम्रो पत्रकार मित्रहरूलाई के आग्रह गर्न चाहन्छु भने यसको मेन यसरी मेला भइरहेछ भने प्रचार प्रसार सबैले थाहा हुनु पर्यो, ताकि पर्सि शनिबारसम्म हामी चलाउँदैछौँ, स्कुलको विद्यार्थीहरू होस्, ताकि उहाँलाई पनि एउटा प्रेरणा मिल्छ, कति कुरा थाहा हुन्छ। अचेलको विद्यार्थीहरूले कति व्यवहारिकहरू यी उत्पादनका वस्तुहरूका कुराहरू थाहा हुँदैन। अब उहाँहरूलाई यहाँ बिक्री वितरण भन्दा पनि उहाँहरूलाई ज्ञानको लागि भए पनि यहाँ सहभागी गराउनुको लागि यहाँहरूको प्रचार प्रसार एकदम महत्त्वपूर्ण हुन्छ। त्यसको लागि म आग्रह गर्दै मेरो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद छ। हाम्रा अतिथिको आसन ग्रहण गरिरहनुभएका नेपाल घरेलु तथा महासङ्घ उद्योग महासङ्घका उपाध्यक्ष श्री चन्दनकृष्ण श्रेष्ठज्यूलाई हामी विश्वास गर्छौँ यस मेला मार्फत स्वदेशी उत्पादनको प्रवर्धन हुनेछ, स्थानीय अर्थतन्त्रमा सकारात्मक सन्देश फैलाउन सफल हुनेछौँ।
युवा वर्गमा उद्योग र उद्यमशीलताको भावना अझै बलियो हुनेछ। उद्योग मैत्री वातावरणको सृजना हुनेछ। रोजगारी सृजना मेरै देशमा र आत्मनिर्भर भई अर्थतन्त्रमा टेवा पुग्नेछ भन्ने यो मेलाको उद्देश्य रहेको छ। 13औं घरेलु उत्पादन मेला 2082 भक्तपुर घरेलु तथा साना उद्योग सङ्घको आयोजना तथा उद्योग तथा वाणिज्य कार्यालयको सहकार्यमा प्रस्तुत भएको छ। आजबाट 3, 4 र 5 गतेसम्म निरन्तर रहनेछ हाम्रो यो मेला। यसैगरी यस समुद्घाटन कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिरहनुभएका जिल्ला प्रशासन कार्यालय भक्तपुरका प्रमुख जिल्ला अधिकारी श्री उमेश कुमार दाहालज्यूलाई पनि आफ्नो शुभकामना मन्तव्य प्रस्तुत गरिदिनु हुनका लागि यस पोडियममा विनम्र अनुरोध गर्दछु।
यो दिन हो। धन्यवाद छ। कार्यक्रमको अध्यक्षता गरिनुभएको यहाँको भक्तपुर घरेलु तथा साना उद्योग सङ्घका अध्यक्षज्यू अनि प्रमुख अतिथिको आसन गर्नुभएका भक्तपुर नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, यो कार्यक्रममा सहभागी भइरहनुभएका ठिक छ, यहाँ कार्यक्रम सहभागी भइरहनुभएका यो घरेलु उद्योग महासङ्घका उपाध्यक्ष हुनुहुन्छ हाम्रो चन्दन कृष्णजी, त्यस्तै गरेर चाहिँ कार्य प्रमुख हुन्छ उद्योग वाणिज्य कार्यालयका कार्य प्रमुख रामप्रसाद कुस्मा, त्यसै गो लोकल हाम्रो वीरेन्द्रजी है, अस्ति मैले उहाँको कार्यालयमा पनि गएको थिएँ, धेरै सुन्नहरू पाएँ। र पत्रकार महासङ्घका हाम्रो सुरेन्द्रजी, सुन्दरजी लगायत सम्पूर्ण साथीहरू, मैले एकमुष्ट सम्बोधन गरेँ। सम्पूर्ण अतिथि महानुभावहरू, उपस्थित सम्पूर्ण उद्यमी साथीहरू, अस्ति कार्यक्रममा पनि उहाँहरूको कार्यालयमा पनि जान पाएको थिएँ मैले। कार्यक्रम आयोजना गर्दैछु भन्नुभएको थियो, कार्यक्रम आयोजना गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै शुभकामना छ। यो कार्यक्रम सफलताको शुभकामना। 3 दिनको यो प्रदर्शनीले पक्कै पनि भक्तपुरको स्थानीय सिप कला संस्कृतिको प्रवर्धन गर्नेछ र यसले चाहिँ सबैमा चाहिँ एउटा चाहिँ प्रचार प्रसार गरेर यो हामी भन्छौँ उद्योगको मुख्य समस्या भनेको बजारीकरणको कुरा छ नि, घरेलु उद्योगको मुख्य समस्या भने बजारीकरणको समस्या छ। त्यो बजारीकरणको समस्या पनि यो एउटा चाहिँ ठुलो एउटा टेवा पनि दिन्छ। यस्तो खालको प्रदर्शनीहरूले एउटा चाहिँ हाम्रो स्थानीय उत्पादन के हो र यसको प्रवर्धन कसरी गर्ने लगायतको एउटा चाहिँ हामी भएको सिपको एउटा चाहिँ पहिचान गर्ने अवस्था पनि अब यो व्यवस्था अवस्था पनि हो। त्यसले गर्दा यो प्रदर्शनीको ठुलो महत्त्व छ। यो प्रदर्शनीको शुभकामना व्यक्त गर्न चाहन्छु म, सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अर्को कुरा अघि पनि आइसकेको छ, पक्कै पनि एउटा चाहिँ स्थानीय उत्पादन, अब यो स्थानीय कला संस्कृति सिप सबैको प्रवर्धन गर्ने कामको एउटा ठुलो हिस्सा भनेको वास्तवमा घरेलु तथा साना उद्योगले गर्ने हुन्छ। हामीले ठुला ठुला उद्योगलाई पनि जोड गरिरहेका हुन्छौँ, तर पनि सानो उद्योगहरू जुन घरेलु हाम्रो स्थानीय सिप कला सिप छ, त्यो सिपलाई चाहिँ उजागर गर्ने किसिमका चाहिँ हाम्रो स्थानीय उत्पादन जुन चाहिँ स्थानीय सामग्री कच्चा पदार्थको प्रयोग गरेर स्थानीय सिपको प्रयोग गरेर जुन उत्पादन हुन्छ त्यसले चाहिँ हाम्रो समाजको र परिवारको अथवा देशकै उत्थानमा पनि ठुलो महत्त्व राख्दछ। त्यसले चाहिँ हाम्रो चाहिँ मौलिक उत्पादनलाई चाहिँ महत्त्व पनि दिन्छ। यसलाई चाहिँ सबै, चाहे सङ्घीय सरकार, चाहे प्रदेश सरकार, चाहे स्थानीय सरकार, सबैले महत्त्व र सहयोग गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ अहिले पनि कुरो भएको छ, सरकारको नीति नियमहरू सबै राम्रो छ, सबै कुराहरू आएको छ, त व्यवहारमा हामी काम गर्दै जाँदाखेरिमा कता हराउँछ, व्यवहारमा किन कार्यान्वयन हुँदैन भन्ने कुराहरू आएको थियो। त्यसमा हामीले सबैको तहको सरकारले हामी कार्यान्वयनमा यसमा योगदान गरौँ। यो वास्तवमा आजको दिनमा हामीले त भन्नु पनि पर्छ, यति मिहिनेतले यहाँले प्रदर्शनी आयोजना गर्नुभएको छ, यो प्रदर्शनी सफल होस्, शुभकामना छ। स्थानीय उत्पादनहरू धेरै छन् यहाँ, यो मैले अस्ति पनि उहाँहरूको कार्यक्रममा भनेको थिएँ, अनि ठुलो महोत्सव आयोजना गर्यो, अनि महोत्सवमा चाहिँ उत्पादन त्यहाँ बेच्ने सामग्रीहरू चाहिँ कहाँ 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 कहाँको त्यो कस्तो कस्तो सामग्रीहरू, त्यो न स्थानीय उत्पादन छ न केही छ, पिङ खेलाएको छ, नाचगान गरेको छ होइन, रक्सी खुवाएको छ, हल्ला गरेको छ, अनि झगडा गरेर कुटपिट गरेर अनिखेर त्यो हाम्रो के गर्न खोजेको के हुने, यस्तो कुरो चाहिँ म सख्त विरोधी। त्यसको चाहिँ अस्ति उहाँहरूलाई पनि भने यसमा के भने सपोर्ट गर्नु, सपोर्ट गर्छु। किन भनेदेखि चाहिँ कहाँको त्यो दरभङ्गादेखिको त्यो राडी मन्डी बोकेर ल्याउने, यहाँ बेच्ने, अनि कपडा चाहिँ त्यो बिग्रिएको कपडा, काहीँ नपुगेको कपडा ल्याएर त्यहाँ बेच्ने, पिङ खेलाउने, पैसा कमाउने, अनि चाहिँ नाचगान गर्ने, अनावश्यक रूपमा चाहिँ झैझगडा गराउने, यस्ता कुरो चाहिँ राम्रो होइन। स्थानीय कला संस्कृति, स्थानीय उत्पादनको प्रवर्धन हुने कुरा सबै ठिक, सबै ठिक। स्थानीय नाचगान गर्नुहोस् न, स्थानीय गीत गाउनुहोस्, स्थानीय कला प्रवर्धन गर्नुहोस्, स्थानीय उत्पादन सामग्रीहरू राख्नुहोस्, त्यो कला सामग्रीको प्रचार प्रसार गर्नुहोस्, त्यसको बारेमा चिन्तन छलफल गर्नुहोस्, त्यसैको बारेमा गोष्ठी कार्यक्रम गर्नुहोस्, कार्यपत्र पेस गर्नुहोस्, छलफल गरौँ, सबैजना सहभागी हौँ, ती कुराहरू बडा राम्रो होइन। त्यो हुनाले मैले यो आग्रह पनि फेरि पनि गरेँ आजको मञ्चबाट, यहाँहरूको प्रदर्शनी कार्यक्रम छ, त्यो सफल होस्, शुभकामना छ। म अलिक केही ढिलो भएँ, अर्को कार्यक्रम आज व्यस्त व्यस्त त भइरहेको छ, त्यसले गर्दा चाहिँ यति कुरा राखेँ। मुख्य कुरो यहाँहरूलाई यो कार्यक्रम राम्रो कार्यक्रम गर्नुभएको छ, तपाईँ सबैलाई उद्यमीहरूलाई धेरै धेरै शुभकामना। हामी तपाईँहरू उद्यमीलाई सहयोग गर्न हामी तयार छौँ, प्रशासनतर्फबाट यहाँलाई पूर्ण सहयोग हुन्छ। धन्यवाद छ।
धन्यवाद छ। आफ्नो कार्यव्यस्ततासहित पनि आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिरहनुभएका भक्तपुर जिल्ला प्रशासन कार्यालय भक्तपुरका प्रमुख जिल्ला अधिकारी श्री उमेश कुमार ढकालज्यूलाई पनि उहाँले दिनुभएका सन्देशहरूले हाम्रो मन छुन सफल भएको छ। हजुरले साथ दिने प्रतिबद्धता जनाउनु भएको छ। हजुरको प्रतिबद्धताको लागि भक्तपुर घरेलु तथा साना उद्योग सङ्घ र सम्पूर्ण उद्यमी सलाम गर्दछ हजुरलाई। यसै गरी आफ्नो स्थानीय उत्पादन प्रवर्धन यो हिजोसम्म संस्कृति थियो, आज फैलिँदै गएर व्यवसायमा परिणत भएको छ। यही व्यवसायलाई प्रवर्धन गर्ने हेतुले भक्तपुर घरेलु तथा साना उद्योग सङ्घले यो 13औं घरेलु उत्पादन प्रवद्र्वन मेला 2082 यहाँहरूको माझमा प्रस्तुत गरेको छ। सहकार्यमा उद्योग तथा वाणिज्य कार्यालय रहेको छ भने यसरी नै हिजोसम्मका हाम्रो व्यवसाय संस्कृतिलाई आज व्यवसायमा परिणत गर्दै उपभोक्तासम्म प्रत्यक्ष जोड्ने यो हाम्रो मेला सुवर्ण अवसर पनि हो र यसले हामीलाई अगाडि बढ्नमा थप प्रेरणा पनि प्रदान गर्दछ भन्ने विश्वास लिएको छु। यसै गरी कार्यक्रमलाई अगाडि बढाउँदैछु। आजको हाम्रो यस समुद्घाटन कार्यक्रमका प्रमुख अतिथिज्यूको मन्तव्यबाट यस ड्यासमा प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुभएका भक्तपुर नगरपालिकाका नगर प्रमुख श्री सुनिल प्रजापतिज्यूलाई पनि आफ्ना प्रेरणादायी शब्दहरूबाट यस कार्यक्रमलाई अझ ऊर्जा प्रदान गरिदिनु हुनका लागि यस पोडियममा विनम्र अनुरोध गर्दछु।
धन्यवाद छ। घरेलु तथा साना उद्योग सङ्घको आयोजनामा हुन गइरहेको यस घरेलु उद्योग मेला यो उद्घाटन कार्यक्रमका सभापतिज्यू, प्रमुख जिल्ला अधिकारीज्यू लगायत यहाँ उपस्थित हुनुभएका अतिथिगण, सहभागी साथीहरू, सबभन्दा पहिले यस मेलाको 3 दिनसम्म चल्ने यो मेलाको पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना दिन चाहन्छु। भक्तपुर केही समयदेखि उद्योग या यो मेलामय उत्सवमय भइरहेको छ। 20 गते हामीले मङ्सिरको 20 गते यो हमारी उत्सव भनेर मनायौँ। त्यसपछि 25 गतेदेखि हिजो पुस 1 गतेसम्म यो पुरै नगर खेलकुदमय भयो। आजबाट फेरि हाम्रो घरेलु मेला सुरु भएको छ। यस अर्थमा भक्तपुर उत्सवै उत्सवको सहर बन्दैछ। सबैको आकर्षणको केन्द्र हामी बनाउन खोज्दैछौँ। भक्तपुर भन्नासाथ धेरै घरेलु उत्पादन हुने ठाउँ, धेरै विषयहरू छन्। विगतका दिनहरूमा हेर्ने हो भने यहाँका मान्छेहरू आफै कपडा बुन्थे, घर घरमा तान, त्यसैमा बुनेको कपडा लाउँथे र बिक्री गर्थे। धेरै मान्छेहरूले रोजगारी पाएका थिए। बिस्तारै बिस्तारै विदेशबाट आएका कपडाहरूले त्यसलाई विस्थापित गर्न थालेका छन्। हाम्रो घरेलु उद्योग या कपडा उद्योग, घर घरमा उत्पादन हुने कपडा उद्योग अहिले बन्द भइसकेको छ। हाम्रै हाकु पटासी थियो, तुयु गाचा भनेर गीत गाउँथ्यौँ, त्यो सबै हाम्रो उत्पादन थियो। अब त्यो उत्पादन पनि बिस्तारै बाहिरबाट आउन थालेको हामीले देखिरहेका छौँ। अरू ठुल्ठुला उद्योगसँग घरेलु उद्योगहरूले प्रतिस्पर्धा गर्न सक्दैन। धन्यवाद छ। घरेलु तथा साना उद्योग सङ्घको आयोजनामा हुन गइरहेको यस घरेलु उद्योग मेला यो उद्घाटन कार्यक्रमका सभापतिज्यू, प्रमुख जिल्ला अधिकारीज्यू लगायत यहाँ उपस्थित हुनुभएका अतिथिगण, सहभागी साथीहरू, सबभन्दा पहिले यस मेलाको 3 दिनसम्म चल्ने यो मेलाको पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना दिन चाहन्छु। भक्तपुर केही समयदेखि उद्योग या यो मेलामय उत्सवमय भइरहेको छ। 20 गते हामीले मङ्सिरको 20 गते यो हमारी उत्सव भनेर मनायौँ। त्यसपछि 25 गतेदेखि हिजो पुस 1 गतेसम्म यो पुरै नगर खेलकुदमय भयो। आजबाट फेरि हाम्रो घरेलु मेला सुरु भएको छ। यस अर्थमा भक्तपुर उत्सवै उत्सवको सहर बन्दैछ। सबैको आकर्षणको केन्द्र हामी बनाउन खोज्दैछौँ। भक्तपुर भन्नासाथ धेरै घरेलु उत्पादन हुने ठाउँ, धेरै विषयहरू छन्। विगतका दिनहरूमा हेर्ने हो भने यहाँका मान्छेहरू आफै कपडा बुन्थे, घर घरमा तान, त्यसैमा बुनेको कपडा लाउँथे र बिक्री गर्थे। धेरै मान्छेहरूले रोजगारी पाएका थिए। बिस्तारै बिस्तारै विदेशबाट आएका कपडाहरूले त्यसलाई विस्थापित गर्न थालेका छन्। हाम्रो घरेलु उद्योग या कपडा उद्योग, घर घरमा उत्पादन हुने कपडा उद्योग अहिले बन्द भइसकेको छ। हाम्रै हाकु पटासी थियो, तुयु गाचा भनेर गीत गाउँथ्यौँ, त्यो सबै हाम्रो उत्पादन थियो। अब त्यो उत्पादन पनि बिस्तारै बाहिरबाट आउन थालेको हामीले देखिरहेका छौँ। अरू ठुल्ठुला उद्योगसँग घरेलु उद्योगहरूले प्रतिस्पर्धा गर्न सक्दैन। त्यसकारण त्यसलाई कसरी जीवन्तता दिने, कसरी निरन्तरता दिने भन्ने सोचले काम गर्न आवश्यक छ। भक्तपुर नगरपालिकाले त्यो कोणबाट केही काम आफ्नो क्षमताले भ्याएसम्म गरिरहेको छ। जस्तो उदाहरणको निम्ति भक्तपुर नगरपालिकाले एउटा सबै भक्तपुरवासीहरूमा र नगरपालिकाका आफ्नो कार्यालयहरूमा निर्देशन जारी गरेको छ। भक्तपुरमा भएसम्म आर्थिक नियमले मिलेसम्म भक्तपुरकै व्यापारीहरूबाट, पसलेहरूबाट, साहु महाजनहरूबाट सामान किन्नुहोस्। यो कुन क्वालिटीको चाहिन्छ त्यो आफ्नो ठाउँमा होला, तर हामीले सकेसम्म यहाँका उत्पादन खरिद गर्नको निम्ति नगरपालिका अन्तर्गतका सबै कार्यालयहरूमा हाम्रो निर्देशन छ, त्यही अनुसार हामी किन्छौँ। त्यो हिसाबले हामीसँग चाहेर पनि नभएका कुराहरू अब आफै उत्पादन गर्नु पर्यो, यहीँका मान्छेहरूलाई काम दिनु पर्यो भनेर धेरै खालका हामीले सिपमूलक तालिमहरू दिइरहेका छौँ। जस्तो सिलाइ, हामीसँग अहिले 45,000 भन्दा बढी त स्कुलमा पढ्ने विद्यार्थीहरू मात्रै छन्। ती विद्यार्थीहरूलाई, स्कुल र कलेजमा पढ्ने विद्यार्थीहरूलाई हरेक वर्ष हामीले ड्रेस दिनुपर्छ। त्यो सिलाइको निम्ति मात्रै कति पैसा जान्छ हाम्रो, त्यो हिसाबले हामीले सोचेका छौँ, तालिम दिएका छौँ। त्यसै गरिकन हामीले बेकरी तालिम, काष्ठकला तालिम, छाला जुत्ता तालिम जुन हाम्रो आवश्यकता छ, तालिम प्राप्त भइसकेपछि हामीले आह्वान पनि गरेका छौँ, तपाईँको हातमा सिप भइसकेको छ, अब तपाईँले काम गर्नुहोस्, ऋण हामी प्रवाह गर्छौँ। 5 लाखसम्म ऋण दिएर युवा उद्यमशीलता ऋण भनेर ऋण प्रवाह गरिरहेका छौँ। पढ्ने विद्यार्थीहरूको निम्ति शैक्षिक ऋण छ। आज 5 लाख ऋण लिएर पढिरहेका विद्यार्थीहरू झन्डै झन्डै 850 विद्यार्थीहरू छन्।
17 करोडभन्दा बढी त ऋण मात्रै दिइरहेको छ भक्तपुर नगरपालिकाले। अहिले उद्यमशीलतातर्फ हामी अगाडि बढिरहेका छौँ। यसरी हाम्रा यहाँका युवाहरूलाई सकेसम्म विदेश जान न्यून गर्ने। अहिले हामी आफूसँग केही छैन, उत्पादन छैन, हामी विदेश जाउँ भनेर युवा पुस्तामा एउटा विदेश जाने लहरै चलिरहेका छ। 12 कक्षा पास हुने बित्तिकै कुन देश जाने भन्ने कुरा छलफल सुरु हुन्छ। 1-1.5 वर्षपछि बाहिर गएको गइछ, दिनको हजारौँ मान्छेहरू बाहिर गइरहेका छन्। त्यसपछि हाम्रो देश कसरी अगाडि बढ्छ? सरकारले मजाले फुकिरहेको छ, रेमिटेन्स बढिरहेको छ, ज्याला हो त्यो। विदेशमा गएर यहाँका युवाहरूले पसिना बगाएर रगतसँग साटेको पैसामा हाम्रो सरकार गर्व गर्छन्। आफूसँग कसरी उत्पादन बढाउने भन्ने कुरा सोच राख्दैन। जहाँ जे चिज छ त्यही कुरालाई उत्पादन र उद्योग स्थापना गरेर अगाडि बढेको भए हामीसँग थुप्रै खालका रोजगारीका अवसरहरू छन्। तर विदेशको सामान अत्यन्त सस्तोमा बिक्री गर्ने कारणले गर्दा हाम्रा धेरै घरेलु उद्योगहरू धमाधम बन्द हुँदैछन्। त्यसमा केन्द्रीय सरकारले नै ध्यान दिनुपर्छ। हामीसँग भएका उत्पादनहरू विदेशबाट आयात नगर्ने, आयात गरेकै अवस्थामा पनि धेरै ट्याक्स लगाउने, कर बढी लगाइदिने, हाम्रोभन्दा महँगो होस् त्यो। त्यसपछि मान्छेले नेपाली वस्तु, घरेलु उद्योगबाट उत्पादित वस्तुहरू खरिद गर्छन्, प्रयोग गर्छन्। हामी कहिलेकाहीँ यसो हेर्छौँ, हाम्रो त काष्ठकलाको ठाउँ हो नि यो, तर पर्यटकीय पसलहरूमा हामी क्युरियो सपहरूमा गएर हेर्दा हाम्रो देशको पनि होइन, देशबाट र विभिन्न जिल्लाबाट ल्याएको त अब ठिक छ, नेपाली नै भनौँ। कतिपय क्युरियो सपहरूमा विदेशबाट ल्याएको सासाना सामानहरू बिक्री गरिरहेका छन्। त्यो हामीसँग पनि बनाउन सम्भव छ, हामी आफै पनि बनाउन सक्छौँ। किन बनाउँदैन भन्दा बाहिरबाट ल्याउने असाध्यै सस्तो, हाम्रो महँगो पर्दो रहेछ। अनि उनीहरूले लाखौँ लाख उत्पादन गर्नेको ठाउँमा हामीले केही हजार मात्र उत्पादन गरेपछि हाम्रो महँगो पर्ने भयो। हो, यस्ता कुराहरू हामीले केन्द्रीय सरकारले नै ध्यान दिनुपर्छ भन्ने हामीलाई लाग्छ। हामी त्यही अनुसार सोचिरहेका पनि छौँ। सँगसँगै सासाना घरेलु उद्योगहरू, कुटीर उद्योगहरू चलाउनेहरूलाई केन्द्रीय सरकारले नै एकदम सहज रूपमा ऋणको व्यवस्था गरिदिनु पर्थ्यो, कच्चा मालको सहज उपलब्ध गराइदिनु पर्थ्यो। अहिले उद्योगपतिहरू साथीहरूसँग यसो बुझ्ने गर्छौँ, सामानै छैन, महँगो छ, झन्झटिलो छ, अनेक खालका दुःखहरू छन् नि। हाम्रो प्रशासनिक झन्झटिलो त सबैले भोगिरहेकै कुरा हो। हेर्नुहोस्, त्यसले गर्दाखेरि काम गर्न चाहने मान्छेहरू निराश भइरहेको अवस्था पनि छ। यस्तो काम कहीँबाट नहोस्। हामीले नगरपालिकाले हामीसँग भएको उत्पादन जुजुधाउको प्रवर्धन गर्नुपर्छ भनेर निरन्तर रूपमा हामीले प्रचार प्रसार गरिरहेका छौँ। टाइची चिउरा, भातगाउँले टोपी, हाकु पटासी लगायतका नीति तथा कार्यक्रममै राखेर ती कुराहरूलाई हामीले बिस्तारै बजारीकरण राष्ट्रिय सँगसँगै अन्तर्राष्ट्रिय क्षेत्रमा पठाउन सक्यौँ भने देशको अर्थतन्त्र, देशको आर्थिक रूपमा देशलाई अर्थतन्त्र सबल बनाउन सक्छौँ। त्यसको निम्ति भने हामीले प्रचार प्रसार राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमै गर्न आवश्यक छ। हामीले बिस्तारै त्यो काम पनि सुरु गर्ने कोसिस गरिरहेका छौँ। त्यसकारण यहाँ हामी कृषिको कुरा गर्छौँ। कृषिको उत्पादन पनि बाहिरबाट आइरहेको हामी देख्छौँ। हामी त कृषि प्रधान देशमा बसिरहेका छौँ। हामीसँग जे छ, भक्तपुरमा यहाँ के छ, ती कुराहरूलाई प्रवर्धन गर्ने हो। तर हाम्रो तरकारी बिक्दैन, भारतीय तरकारी हाम्रो भान्सामा पुग्छ। बिख भएका, बिखारी भएको तरकारी हामीले खानुपर्छ। हाम्रा किसानहरूले उत्पादन गरेका काउलीमा डोजर लगाएको हामी देख्छौँ, ट्र्याक्टर लगाएको हामी देख्छौँ, तर बाहिरबाट आएको तरकारी सहज रूपमा घर घरमा पुगिरहेको कसले गर्दा हो? यस्ता कुराहरूमा केन्द्र सरकारले ध्यान दिनुपर्ने आवश्यकता हामी देख्छौँ। त्यसैले हाम्रा उद्योगहरूले लाखौँ लाख मान्छेहरूलाई रोजगारी दिइरहेका छन्, त्यसलाई बचाउने र अझ त्यसलाई प्रवर्धन गर्ने कुरामा तिनै तहको सरकारले ध्यान दिने हो। हाम्रो तर्फबाट नगरपालिकाको तर्फबाट सधैँ सधैँ घरेलु उद्योगका साथीहरूसँग, उद्योग वाणिज्यका साथीहरूसँग सबैसँग हातीमालो गर्दै अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। हाम्रो तर्फबाट जे सम्भव छ यहाँका युवाहरूले सकेसम्म विदेश जान नपर्ने वातावरण बनाऊँ, त्यो भयो भने हामी आत्मनिर्भर हुन्छौँ। बाहिरको मात्रै सामान खरिद गरेर हामी सन्तुष्ट लियौँ भने भोलि बाहिरबाट सामान आउन छोड्यो भने हाम्रो स्थिति के होला? बाहिरबाट कपडा आउन छोड्यो भने हामीले लाउने चिज अहिले पाउन मुस्किल हुन्छ, जुत्ता आयात भएन भने मुस्किल हुन्छ, टोपी आयात भएन भने मुस्किल हुन्छ, आदि इत्यादि छन्। हर चिजमा हामी परनिर्भर हुँदै गइरहेका छौँ। त्यसैले आत्मनिर्भरतामा हामीले जोड दिइरहेका छौँ, जोड दिनुपर्छ। र घरेलु तथा उद्योग वाणिज्य सङ्घका साथीहरू सँगसँगै घरेलु उद्योग सङ्घका साथीहरू र अरू सबैसँग हामी नगरपालिका सधैँ साथ सहयोग लिएर अगाडि बढिरहेका छौँ। तपाईँ हामी एक आपसमा समन्वय र सहकार्यले अगाडि बढ्ने हो, निरन्तर अगाडि बढ्नेछौँ। तपाईँहरूको यो आज भोलि र पर्सि 3 दिनसम्म यो ठाउँमा हामीले केही प्राविधिक अप्ठ्यारोहरू हामीले महसुस गऱ्यौँ, किनभने शनिबारको दिन त यो पार्किङको लागि छुट्याइराखे, किनभने त्यहाँबाट धेरै जाम भयो भन्ने कुरा आइसकेपछि मङ्सिर महिनादेखि यो पार्किङ पुरै यहाँ शनिबारको दिन एउटा पनि गाडी छिर्न नदिकन हामीले यहाँ राख्ने बन्दोबस्त गऱ्यौँ। तर घरेलुका साथीहरू आएर आग्रह गरिसकेपछि त्यस्तो हो भने हामी अर्को ठाउँमा सिफ्ट गरिदिन्छौँ, तपाईँहरू अगाडि बढ्नुहोस्। यो घरेलु उद्योग राम्रो बन्नु भनेको हामी आफै राम्रो हुनु हो। तपाईँहरूको साथमा हामी छौँ, हामी तपाईँ समन्वयका साथ अगाडि बढ्नुपर्छ भनेर यो ठाउँलाई नै हामीले यसरी सिफ्ट गरेर मिलाएका छौँ। तपाईँहरूको यो मेला 3 दिनसम्म भव्य रूपमा सफल होस्, शुभकामना छ। धन्यवाद।
धन्यवाद छ आदरणीय प्रमुख अतिथि श्री सुनिल प्रजापतिज्यू, नगर प्रमुख भक्तपुर नगरपालिका। यहाँले प्रस्तुत गर्नुभएको विचारशील मन्तव्यले हाम्रो कार्यक्रमलाई गौरवमय र सार्थक बनाएको छ। हजुरका शब्दहरूले हामी सबैका लागि प्रेरणा प्रदान गरेको छ, जसले हामीलाई अझ लगनशील र उद्देश्यप्रति प्रतिबद्ध हुन हौसला दिएको छ। भक्तपुर घरेलु तथा साना उद्योग सङ्घको तर्फबाट हामी हजुरप्रति गहिरो कृतज्ञता पनि प्रकट गर्दछौँ। यहाँको अमूल्य समय साथको लागि पुनः धन्यवाद छ प्रमुख अतिथिज्यू श्री सुनिल प्रजापति, नगर प्रमुख भक्तपुर नगरपालिका। 13औं घरेलु उत्पादन प्रवद्र्वन मेला 2082 भक्तपुर घरेलु तथा साना उद्योग सङ्घको आयोजना तथा उद्योग तथा वाणिज्य कार्यालयको सहकार्यमा प्रस्तुत भएको छ। यही पौष 3, 4 र 5 गतेसम्म आउनुहोस्। हाम्रो उद्यमीहरूको हौसला बढाउनका लागि यहाँहरूको अवलोकन अनिवार्य रहेको छ। नेपालमै बनाउँछु भन्ने प्रतिज्ञा लिएर हिँड्नुहोस्। नेपाल बन्न धेरै बेर लाग्दैन। हाम्रा विदेशीका छोराछोरीलाई नेपाल फर्काउने यो हाम्रो एउटा योगदान पनि हुन सक्दछ। नेपालमा अवसरै अवसर छन्, तर हाम्रा कलिला युवा भाइ बहिनीहरू सबैजना विदेश जानुपर्ने आजको व्यथा व्यस्तताले अस्तव्यस्त बनेको छ हाम्रो देश। कृपया हामी सबै एकजुट बनेर देश बनाउन लागौँ। आज नगरे कहिले गर्ने, अहिले नगरे कहिले गर्ने, त्यही भएर आजै गरौँ, अहिले नै गरौँ। यसै गरी अहिले कार्यक्रममा पालो भएको छ मायाको चिनो वितरण गर्ने। हाम्रो यस समुद्घाटन कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुभएका श्री सुनिल प्रजापतिज्यूलाई मायाको चिनो वितरण गरिदिनु हुनका लागि यस सङ्घका अध्यक्ष एवं यस कार्यक्रमका सभापति श्री श्यामसुन्दर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु र मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि पनि प्रमुख अतिथि श्री सुनिल प्रजापतिज्यू, नगर प्रमुख भक्तपुर नगरपालिकाज्यूलाई पनि हार्दिक अनुरोध गर्दै सहयोगका लागि हाम्रा यस सङ्घका सदस्य श्री सृजना प्रजापतिज्यूलाई पनि विनम्र अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको मायाको चिनो पनि ग्रहण गरिदिनु हुनका लागि विशेष अतिथिको आसन ग्रहण गरिरहनुभएका श्री उमेश कुमार ढकालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
आएको चिनो वितरण र ग्रहण गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। हाम्रो भक्तपुर घरेलु तथा साना उद्योग सङ्घको स्थापना 2047 सालमा भएको थियो र त्यस यता देशैभरि फैलिएको घरेलु तथा साना उद्योगहरूका आवाजलाई हामीले सशक्त बनाउँदै आइरहेका छौँ। हामी सिपमूलक उद्योगको प्रवर्धन र हक हितमा लागिरहेका छौँ र निरन्तर लागिरहने पनि छौँ। यो मेला साना तथा घरेलु उद्यमीहरूका लागि आफ्नो उत्पादन आम उपभोक्तासम्म जोड्ने एउटा सुनौलो अवसर हो। अब हामी सबै मिलेर यो आजबाट सुरु भएको 3 दिने मेला सफल पार्न अग्रसर बनौँ। स्थानीय उत्पादनको सम्मान, उद्यमशीलताको प्रवर्धन र आत्मनिर्भरतामा राष्ट्र निर्माणतर्फको यो हाम्रो सानो योगदान बन्न सकोस् भन्ने हाम्रो कामना रहेको छ। यही कामना गर्दै म यस कार्यक्रम सञ्चालिका सृजना कक्षपति, भक्तपुर घरेलु तथा साना उद्योग सङ्घको सचिव, यहाँहरूको साथको लागि आभार व्यक्त गर्दै अबको फ्लोर धन्यवाद ज्ञापन मन्तव्य प्रस्तुत गरिदिनु हुनका लागि भक्तपुर घरेलु तथा साना उद्योग सङ्घका महिला उद्यमी समितिका अध्यक्ष श्री कमलछोरी खरबुजाज्यूलाई हस्तान्तरण गर्दै म यहाँहरू माझबाट बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद सचिव सृजनाजी। आजको यस भक्तपुर घरेलु तथा साना उद्योग सङ्घको आयोजना तथा उद्योग वाणिज्य तथा कार्यालयको सहकार्यमा हुन गइरहेको 13औं भक्तपुर घरेलु उत्पादन मेला 2082 मा सभापति भक्तपुर घरेलु तथा साना उद्योग सङ्घका अध्यक्ष श्री श्यामसुन्दर श्रेष्ठज्यू, आजका प्रमुख अतिथि भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिज्यू, विशेष अतिथि भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी उमेश ढकालज्यू, अतिथि उद्योग तथा वाणिज्य कार्यालयका प्रमुख रामप्रसाद कुस्माज्यू, अतिथि नेपाल घरेलु तथा साना उद्योग सङ्घ महासङ्घका उपाध्यक्ष एवं यस सङ्घका पूर्व अध्यक्ष चन्दन किशन श्रेष्ठज्यू, गो लोकलका संयोजक एवं यस सङ्घका पूर्व अध्यक्ष वीरेन्द्र जतिज्यू, पत्रकार महासङ्घ भक्तपुरका संयोजक अध्यक्ष सुन्दर शिल्पकारज्यू, यस सङ्घका निर्वाचन अध्यक्ष प्रेमकृष्ण खरबुजाज्यू, मेलाका संयोजक हरिगोपाल ट्वानाज्यू, सङ्घका पूर्व अध्यक्षज्यूहरू, कार्य समिति, महिला समितिका पदाधिकारीज्यू एवं सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण उद्यमी पत्रकारका साथ सङ्घका कर्मचारीहरू लगायत सम्पूर्णमा हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। आज हामी 13औं मेला गर्न पाएका छौँ, जुन हाम्रो खुसी र गौरवका साथ हामी आज यहाँ उपस्थित भएका छौँ। मेला धेरै उद्यमीहरूको उद्योग प्रवर्धनसँग मेलाले धेरै उद्यमीहरूको उद्योग प्रवर्धन भएको हामीसँग रेकर्ड छ। साथै यस्ता अघिल्ला मेलाहरूले गर्दा उद्यमीहरूले देश विदेशमा समेत आफ्नो सामानहरू निर्यात गर्न सक्ने क्षमता भएको कुरा उद्यमीहरूले स्वयं सङ्घमा आएर हामीलाई सुनाएका छन्। ती कुरा सुन्दा हामीलाई मेला गर्ने हौसला अझै मिलेको छ। भक्तपुर घरेलु तथा साना उद्योग सङ्घ भक्तपुरका उद्यमी व्यवसायीहरूको छाता सङ्गठनको रूपमा 2047 सालमा स्थापना भएको हो। यस सङ्घ स्थापना पश्चात नै लघु घरेलु तथा साना उद्योगमा महिलाहरूको सहभागिता पनि धेरै भएको र महिलाहरूको आवाज पनि सम्बन्धित निकायमा लैजानुपर्छ भन्ने अवधारणाका साथ यस सङ्घ अन्तर्गत महिला उद्यमी समितिको पनि रहेको यहाँहरूमा जानकारी गराउन चाहन्छु। यस सङ्घको महासङ्घको रूपमा नेपाल घरेलु तथा साना उद्योग महासङ्घ रहेको छ भने महासङ्घ अन्तर्गत 77 जिल्लामा नै जिल्ला सङ्घ रहेको छ पनि महासङ्घ अन्तर्गत रहेको केन्द्रीय महिला उद्यमी समिति पनि 60 जिल्लामा शाखा गठन भइरहेको छ। सङ्घमा विभिन्न 32 प्रकारका करिब 950 उद्यमी सदस्यहरू आबद्ध रहेका छन् भने प्रत्येक वर्ष करिब 450 भन्दा बढीले नियमित रूपमा नवीकरण गर्दै आइरहेका छन् र सङ्घमा दर्ता भएका उद्यमीहरूमध्ये पनि 50% भन्दा महिला उद्यमीहरू रहेको यहाँ जानकारी गराउन चाहन्छु। सङ्घले अनौपचारिक रूपमा सञ्चालनमा रहेका लघु घरेलु तथा साना उद्योगहरूलाई नेपाल सरकारको सम्बन्धित निकायहरूमा दर्ता, नवीकरण, आयकर तिर्न सहकार्य गर्दै आइरहेको छ भने नेपाल सरकारले ती उद्योगहरूलाई प्रदान गर्ने सेवा सुविधाहरूबारे सङ्घमा आबद्ध सदस्यहरूलाई विभिन्न माध्यमबाट जानकारी गराउनुको साथै विभिन्न सङ्घ संस्थासँग सहकार्य गरी तालिम, गोष्ठी, मेला तथा सचेतना गोष्ठी जस्ता कार्यहरू गरी उद्यमी व्यवसायीहरूको हक हित तथा सम्वर्धनमा क्रियाशील रहँदै आइरहेको जानकारी गराउन चाहन्छु। घरेलु तथा साना उद्योगहरू देशको आर्थिक विकासका आधार हुन्। त्यसैले लघु तथा साना उद्योगको संरक्षण सम्वर्धन गर्न सङ्घले तिनै तहका सरकार र सरोकारवालालाई ध्यान आकर्षण गर्दै आइरहेको छ। सार्वजनिक निकायमा स्वदेशी वस्तु उपयोग निर्देशिका 2082 मा आयातित वस्तुभन्दा 15% बढी मूल्य भए पनि स्वदेशी वस्तु नै खरिद गर्नुपर्ने व्यवस्था छ। तसर्थ भक्तपुर नगरपालिकाले पनि आफू उदाहरण बनी नगरपालिकाबाट सुरु गरी आफ्नो मातहतका कार्यालयहरूमा हप्ताको एक दिन भए पनि पुरुषहरूलाई भातगाले टोपी र महिलाहरूलाई हाकुपटासी लगाउनु पर्ने नियम बनाउनु पर्ने देखिन्छ। साथै नगर प्रमुखज्यूलाई आग्रह गर्दछु कि महिला उद्यमीहरूको उद्योग प्रवर्धनका लागि देश विदेशको उद्योग भ्रमणका लागि पनि बजेट व्यवस्था गरिदिनु हुन सादर अनुरोध गर्दछु। भक्तपुर नगरपालिकाले पनि यी यस्ता मेलाले गर्दा उद्योगहरू, महिलाहरूको उद्योगहरू र सम्पूर्ण उद्योगहरू प्रवर्धन हुने भएको कारणले भक्तपुर नगरपालिकाबाट पनि यस्ता मेलाहरू गर्न आवश्यक बजेटहरू व्यवस्था गरिदिनु हुन म नगरपिता सुनिल प्रजापति सरलाई हार्दिक अनुरोध गर्दछु। अन्तमा आफ्नो समयको व्यस्तताको बावजुद हाम्रो निमन्त्रणलाई स्वीकार गरी मेलाको सान बढाउन, उद्यमीहरूलाई प्रोत्साहन प्रदान गर्न आउनुभएका प्रमुख अतिथि, विशेष अतिथि तथा हाम्रो यस मेलामा सहकार्य गर्न आउनुभएका उद्योग तथा वाणिज्य कार्यालयका प्रमुखज्यू लगायत सम्पूर्ण अतिथि महानुभावहरूमा र उद्यमीहरू र स्थल राखेर सहयोग गर्नुहुने सम्पूर्णमा धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। साथै आजको यो औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा पनि गर्दछु र स्थल अवलोकन गरिदिनु हुन अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।